हेलो, ल नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते।
फर्स्ट अफ अल तपाईँहरूलाई congratulations.
Thank you so much.
कान्समा पहिलोपटक नेपाली फिल्मले अवार्ड जितेको छ, यो हाम्रो लागि पनि गौरवको विषय हो होइन। कान्समा पहिलोपटक जब अनसर्टेन रिगार्डमा Elephant in the Fog Nepali film announce भयो, त्यो 10 सेकेन्ड, त्यो 10 सेकेन्ड तपाईँहरूको ठ्याक्कै दिमागमा के खेलिरहेको थियो, के आएको थियो चित्र?
अवार्ड अनाउन्स भएपछि भन्नुभएको हामीलाई चाहिँ के थाहा थियो भन्दाखेरि त्यो अवार्ड एउटा केही न केही अवार्ड पाउँछ भनेर थाहा थियो, किनकि त्यहाँ फेस्टिभल डिरेक्टरले फोन गरेर ल यो अवार्ड सेरेमनी आइज भन्ने बित्तिकै पहिलादेखि त्यही चलन रहेछ कि हामीले केही न केही अवार्ड पाउँथ्यो, टिमै लिएर आइज भनेको थियो।
टिमै लिएर आइज भनेको थियो।
अनि के अवार्ड चाहिँ थाहा थिएन कि। अनि मेरो लागि चाहिँ सायद हाम्रो एक्टरहरू जो जो हुनुहुन्छ नि होइन, एक्ट्रेस एक्टरहरू, उहाँहरू सबैले एउटा कलेक्टिभ अवार्ड पाउनुहुन्छ कि भन्ने जस्तो लाग्थ्यो, किनकि एक्टिङको एकदम धेरै तारिफ भएको थियो कि। अनि तर त्यहाँ सबै फ्रेन्चमा बोलिरहेको थियो कि, यो इङ्ग्लिस त कसैले बोल्दै नबोल्ने, हरेक अवार्डको नाम भनेको छ, फिल्मको नाम भनेको छ, कुन विधामा पाएको भनेर भनेको छ, थाहा नै नपाउने क्या। अनि हाम्रो नाम अनाउन्स भयो एलिफेन्ट्स इन the फग भयो अविनाश विक्रम शाह, यति मात्र थाहा भयो कि हामीले कुन अवार्ड पाएको के पनि थाहा थिएन। अनि तैपनि खुसी साथ हुन्छ नि हामी, म गएँ त्यहाँ अगाडि, अनि त्यहाँ त्यो जुररहरूलाई सोध्न पऱ्यो मैले के चाहिँ अवार्ड पाएको हो भनेर, अनि जिरी अवार्ड भन्ने एकदमै एकदमै खुसी र एकदम गर्व महसुस भएको थियो।
त्यति बेला तपाईँको चाहिँ दिमागमा ठ्याक्कै के खेलिरहेको थियो? 10 सेकेन्ड।
मलाई त्यो झन्डा मैले राखेको थिएँ कि, राखेँ कि राखेन कन्फ्युजन थियो, म खोजिरहेको थिएँ, ठ्याक्कै भेटाएँ सडनली। अनि ठ्याक्कै अविनाश सरको नाम एनाउन्स भयो, एलिफेन्ट्स इन the फगको नाम एनाउन्स भयो। अनि त्यस पछाडि चाहिँ ठक्क राखेँ। अनि बोलाउँछ भन्ने चाहिँ थाहा थिएन, तर अविनाशले सबैजनालाई आउनु भनेर गइसकेपछि चाहिँ सट्ट झन्डा निकालेर ठम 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 हिँड्दा चाहिँ कस्तो मजा आयो क्या।
एकदमै
त्यो मोमेन्ट चाहिँ एकदम प्राउड मोमेन्ट।
डिटेलमा गफ गरौँ भित्रै गएर।
ला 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 ला।
ब्रान्डहरूले करोडौँ पैसा खर्च गरेर त्यहाँ ऐश्वर्या रायहरू जस्तो मान्छेलाई बोलाउँछ क्या हिँड्नलाई।
आजसम्म हाम्रो फ्यामिलीबाट यसरी बाहिर गएको सायदै म होला कि।
क्यामेरा फेस गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ म पिरती भएर बाँच्दैछु भन्ने लाग्यो कि तपाईँलाई म आफ्नै समुदायको कथा भन्दैछु भन्ने लाग्यो?
जति नै गरे पनि लास्टमा त्यो क्यारेक्टरमा आउँदाखेरि चाहिँ क्यारेक्टरलाई मैले कहिले छोडिनँ, कहिले, किनभने त्यो म थिएँ नि त, मेरो वास्तविक जीवन थियो।
जति नै मैले अथेन्टिक तरिकाले म देखाउँछु भने पनि देखाउनै सक्दिनँ कि म अरू कसैलाई कास्ट गरेको भए।
कान्समा जानु अघि र कान्समा पुगेर अवार्ड उचालेर स्टेजमा नाचेर रेड कार्पेटमा हिँडेर नेपालमा फर्केपछि मान्छेहरूले तपाईँलाई हेर्ने नजरमा के फरक पाउनु भएको छ?
मम्मीलाई त बेचारा थाहै थिएन कि, मम्मी म रेड कार्पेटमा जाँदैछु भन्दाखेरि के हो र रेड कार्पेट भन्नुभयो कि। मम्मी मेरो घरमा नआइदिनुहोस्, दिदी मेरो टोलमा नआइदिनुहोस्, मलाई अरूले कस्तो भन्छ भनेर आज पनि भन्छ क्या।
जब सिनहरू गरिराख्दाखेरि कस्तो रुनुहुन्थ्यो कि उहाँ मात्र होइन कति कलाकारहरू के, अनि सबैजनाले कति फिल गरे रहेछ क्या त्यो सिनलाई।
सबैजना हामी त यहाँ तेस्रो लिङ्गी महिला हो अथवा गे हो भन्ने बित्तिकै खुल्न खोज्ने बित्तिकै त्यहाँ ढाकछोप गर्न पनि रेडी हुन्छन् क्या। कतिपय त्यस्ता अभिभावकहरू पनि छन्।
जीवनमा सबैभन्दा ठुलो अपमान भोगेको क्षण कुन हो तपाईँको जीवनको, अहिले सम्झिनु पर्दा?
धेरै छ। मैले लास पनि उठाएको छु कि हाम्रो समुदायको साथीको, उसको घर परिवार हुँदा हुँदै पनि घर परिवारले उसको त्यो लास नछोएको कि कस्तो भयो होला भन्नु न। हामी सबै मिलेर के त्यतिसम्म हामीलाई फिल भएको कि तिरस्कार यतिसम्म रहेछ क्या।
जेको लागि मैले यत्रो वर्ष काम गरेँ, फाइनली एउटा ठाउँमा पुगेर सो कस्तो ड्रिम कम ट्रु जस्तो हो जस्तो लाग्छ मलाई।
कान्सको रेड कार्पेट कि विमानस्थलको सरकारी सम्मान?
घमण्डी चाहिँ भएको होइन, फेरि यथार्थ कुरा हो यो।
यस्तो बोरिङ थियो कि त्यहाँको त्यो अवार्ड सेरेमनी हुन्छ नि, बोलाउने, अवार्ड दिने, अलिकति केही स्पिच दिएर अनि सकिने।
मान्छेलाई चाहिँ लाग्न सक्छ यो हिन्दीबाट चोरिएको हो, यो होइन नि। तराईतिर जानुहोस् न, वीरगन्जतिर, रौतहटतिर, यता नवलपरासीतिर हामी प्रायः भोजपुरी नै बोलिरहेको हुन्छ नि होइन।
अनि मेरो मम्मी, मेरो आमाको आँखाभरि आँसु राखेर मलाई हग गरेर कस्तो खुसी बनाइस् मलाई भनेर भन्नुभयो। मेरो फर्स्ट फिल्म, सर्ट फिल्म नै 2011मा बुसानमा सेलेक्ट भएको थियो।
शादी के दिन में बाजे ढोलकिया, सुना ए सखियाना, दुल्हा के सिर पे बांधल मौरिया, सुना ए सखियाना।
नेपालखबर.com।
Let's talk.
Let's talk.
Elephant in the Fog. यो फिल्म कान्समा पुग्ला भनेर कहिले सोच्नु भएको थियो? हुन त यसअघि तपाईँ लोरी बनाउनु भएको थियो, लोरी अलरेडी पुगिसकेको थियो, स्पेसल मेन्सन पनि पाइसकेको थियो,
हजुर। हजुर।
तर यो फिचर फिल्ममा तपाईँको पहिलो थियो होइन?
हजुर।
त्यो एक्सपेक्टेसन थियो कि थिएन तपाईँलाई यो फिल्म बनाउँदै गर्दाखेरि?
अनेस्टली थिएन नि। हुन्छ नि त्यो प्रोडक्सन अथवा प्रि प्रोडक्सनमा काम गरिराख्दा अथवा पोस्ट प्रोडक्सनमा काम गरिराख्दाखेरि, ल प्रोडक्सनकै कुरा गर्दाखेरि यति धेरै प्रब्लमहरू आउने रहेछ क्या। प्रोडक्सन यति केओटिक हुन्छ नि त, अनि कहिले सिन नसक्ने, कहिले हुन्छ नि, कहिले मलाई अलिकति केही भइरहने, कहिले डिपीलाई, कहिले एक्टरलाई हुन्छ नि, सानोतिनो कहिले प्रोडक्सनको प्रब्लमहरू, यो सबै ट्याकल गर्नमै जाने रहेछ क्या। हुन्छ नि सिन कसरी सकाउने भन्नेमा नै बढी फोकस हुँदो रहेछ। अब भोलि के गर्ने भन्ने कुरा, त्यो तराईको जाडो हुन्छ नि, शीतलहर परेको बेलामा सोचिँदै सोच्दैन रहेछ। सेम प्रि प्रोडक्सनमा पनि स्क्रिप्ट कसरी राम्रो गर्ने भन्नेमा मात्र फोकस हुने रहेछ। पोस्टमा पनि सेम एडिट गरेर राख्दाखेरि फोकस चाहिँ एकदम जे काम गरिरहेछ त्यो काममा मात्र हुने रहेछ। त्यो कानमा जाने यो जाने चाहिँ त्यो कहिले सोचिँदै सोचिँदैन रहेछ। तर एउटा मनमा चाहिँ फर्स्ट मैले कहीँ सबमिट गरेँ भने कानदेखि स्टार्ट गर्छु भन्ने चाहिँ थियो अगाडिदेखि, तर सेलेक्टै हुन्छ यसरी भनेर चाहिँ मैले।
यो किन्नर कम्युनिटी नै तपाईँको रोजाइमा किन पर्यो? तपाईँलाई के कुराले छोएको थियो र यो फिल्म, यो समुदायको कथा मैले भन्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
मलाई चाहिँ यो समुदायको, यो किन्नर समुदायको यो जुन फ्यामिली जस्तो गरेर बस्नुहुन्छ क्या उहाँ परिवार, अनि सबै परिवारहरू चाहिँ उहाँहरूको सदस्य चाहिँ आफ्नो रियल बायोलोजिकल परिवारमा बस्न नसकेर बाहिर आउनु भएको व्यक्तिहरू हुनुहुन्थ्यो कि, अनि अहिले फेरि नयाँ परिवारमा हुनुहुन्छ कि आफैले रोजेको। अनि त्यो कस्तो मलाई प्रोफाउन्ड लाग्यो कि यो उहाँहरूको जुन कन्सेप्ट छ नि, यो आमा र छोरीहरूको रिलेसनसिपमा बस्ने, यो कुराले चाहिँ एकदम मलाई ट्रिगर गरे हो भन्ने लाग्छ। अनि अर्को बिस्तारै बुझ्दै गएपछि उहाँहरूको हुन्छ नि कसरी उहाँहरूको यो फङ्सन गर्ने रहेछ यो कम्युनिटी, यो सबै चिज झन् एक्स्ट्रा हुन्छ नि घतलाग्दो तरिकाले मलाई एकदमै इन्ट्रेस्टिङ लाग्दै गयो। तर मेन फोकस भनेको चाहिँ त्यो परिवारै थियो कि कसरी बस्नु भएको छ एज अ परिवार सबैजना मिलेर, त्यसले चाहिँ एकदमै मलाई
त्यस्तो कुनै घटना छ ठ्याक्कै त्यो घटनाले चाहिँ तपाईँलाई अब मैले यो समुदायमाथि कथा भन्नुपर्छ भन्ने लाग्यो क्या तपाईँलाई, त्यो भोगेपछि चाहिँ, त्यो देखेपछि चाहिँ पार्टिकुलर घटना?
मैले धेरै समयसम्म मैले यो स्क्रिप्टै लेखिरहेको थिइनँ कि हुन्छ नि, टाइम एन्ड अगेन भेट्न गइरहेको थिएँ उहाँहरूलाई डिफ्रेन्ट ठाउँमा, अनि सायद मनमा चाहिँ केही कथा निस्किन्छ कि भन्ने पनि हो। तर यो क्रममा चाहिँ मलाई अघि भनेको जस्तो त्यो फ्यामिलीको कुरा एकदमै मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो। अझ त्यहाँ भित्रको त्यो सानो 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 कुराहरू छ नि होइन, त्यो सबै कस्तो मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो। अनि म पनि छ नि होइन, म एज अ ह्युमन बिङ जसरी म गएको थिएँ होइन, एउटा मैले पनि कति चिज अनलर्न गरिरहेको थिएँ कि मेरो प्रि अकुपाइड दिमागमा अथवा केही अलरेडी केही सोचेर गएको हुन्थ्यो नि त, ल यो कम्युनिटी यस्तो हो यस्तो हो भनेर सबै चिज अनलर्न पनि भइरहेको थियो क्या। अनि मलाई चाहिँ एउटा कस्तो म त्यहाँ उहाँहरूसँग अलिक बढी टाइम स्पेन्ड गरेपछि म अझै अलिकति राम्रो ह्युमन बिङ भए हो कि, अब यो चाहिँ पछि सोच्दाखेरि आउने रहेछ यो कुरा।
तर यो सबैमा यो हरेक चिज इन्ट्रेस्टिङ लागिरहेको थियो कि मलाई। उहाँहरू कसरी बस्नुहुन्छ, कसरी खानुहुन्छ, एज अ परिवार हुन्छ नि, त्यो माया कस्तो छ, ईर्ष्या कस्तो छ हुन्छ नि, सबैजना मिलेर सेफ्टीको लागि कसरी बसिराख्नु भएको छ, यो सबै चिजहरू थियो। अनि मैले रिसर्च गर्ने क्रममा चाहिँ एउटा इन्सिडेन्ट पनि मैले पत्ता फेला पारेको थिएँ। त्यो इन्सिडेन्टमा के भएको थियो भन्दाखेरि एकजना यस्तै ट्रान्सवुमनलाई त्यो 4-5 जना केटाहरूले मारिदिएको एउटा यो हेटौडामा, त्यो पनि आएको थियो होइन। किन त के यो यस्तो इन्सिडेन्ट हुन्छ भन्ने एउटा त्यो पनि दिमागमा थियो। सो मैले जे देखिरहेको छु र यो चिजलाई मिक्स गऱ्यो भने कसरी यो स्टोरी अगाडि बढ्छ त भन्ने एउटा दिमागमा आइरहेको थियो। हुन त त्यस्तो केही पनि छैन हाम्रो फिल्ममा, त्यो चिजले पनि एउटा ट्रिगर गरेको थियो। अनि अर्को चिज चाहिँ अर्को एउटा चिज चाहिँ इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दा यही रिसर्चको क्रममा चाहिँ एकजना त्यो आमा, यो समुदायमा एकजना आमाले चाहिँ मलाई हात्तीको कथा भन्नुभएको थियो कि हात्ती र दृष्टिविहीन मान्छेको कथा। त्यो कथा कस्तो प्रोफाउन्ड लाग्यो। उहाँले के भन्नुभयो भन्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण यति लिमिटेड छ, जस्तै हात्तीलाई यो दृष्टिविहीन मान्छेले हेरेको जस्तो छ नि, एउटा बक्समा मात्रै राखिदिन्छ, एउटा कम्प्लिट ह्युमन बिङ जस्तो गरेर हेर्दैन भन्ने एउटा कुरा गरेपछि अनि मैले हात्तीको पनि अलिकति रिसर्च गर्न थालेँ कि अनि हात्ती यति इन्ट्रेस्टिङ कुराहरू आउँदै गयो अनि सबै चिज कस्तो मिल्दै गयो कि यो ल एउटा राम्रो स्क्रिप्ट बन्छ भन्ने कुरा। जस्तै हात्ती र यो जो चाहिँ अलिकति मार्जिनमा पुस भएको छ नि होइन, यो कम्युनिटीको त्यो सिमिल्यारिटी चाहिँ कस्तो मलाई इन्ट्रेस्टिङ के लाग्यो भने दुवैजना कस्तो एउटा बिलोङ्गिङ र डिस्प्लेसमेन्ट दुइटै क्या, हात्ती पनि यो पनि हुन्छ नि, बिलोङ्गिङ खोजिरहेछ क्या। अब म त घरबाट निस्किसकेँ बायोलोजी, अब म कहाँ बिलोङ गर्छु, यो किन्नर कम्युनिटीमा बिलोङ गर्छु कि म कतै बाहिर बिलोङ गर्छु कि, एउटा त्यो एक्ज्याक्टली होइन।
पहिचान खोजिरहेछ,
अनि डिस्प्लेसमेन्ट अब छैन क्या, जस्तै हात्तीहरूको पनि सेम के। एउटा मैले त्यही रिसर्च गर्ने क्रममा के सुनेको थिएँ भन्दाखेरि हात्तीहरूको बथानै हुन्छ नि, यति धेरै उनीहरू घुम्छ श्रीलङ्का, इन्डिया, नेपाल आएर, उनीहरूको जहिले पनि एउटै वे हुन्छ अरे क्या, त्यो बाटो एकदमै उनीहरूले सम्झिरहेको हुन्छ।
एउटै हुन्छ।
अहिले रोड बनाइदिएको छ, ऊ बनाइदिएको छ, अब त्यसबाटै आउनु पऱ्यो नि त, अनि उसले जे जे आउँछ भत्काउँदै जाँदो रहेछ क्या।
हो,
अनि मलाई यो सबै चिज यति इन्ट्रेस्टिङ लागिरहेको थियो, त्यसरी कथा स्टार्ट हो।
त्यही भएर तपाईँको फिल्मको नाममै एलिफेन्ट आयो।
Elephants in the fog.
पुष्पाजीतिर म आउन चाहेँ, पहिलो पटक तपाईँलाई यो फिल्मको प्रस्ताव कसरी आयो अनि यो फिल्मको हिरो नै तपाईँ हो भनेर, एक्टर नै तपाईँ हो भनेर भन्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? Did you believe or not?
अब पहिला कुरा त यो प्रस्ताव कसरी आयो भन्दा यसको नि रोचक कहानी छ। यो सबै ठाउँमा भन्दै पनि आइरहेको हो। एकजना हाम्रै समुदायको साथी हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ फोन आयो। फोन आइसके पछाडि ल है दिदी, पुष्पा दिदी, यस्तो यस्तो फिल्म बन्दैछ हाम्रो समुदायको बारेमा रे, त्यो मान्छे भेट्न आउँदैछ तपाईँको अफिसमा, तपाईँको जिल्लामा, अनि के छ साथीहरू भेला पारेर राखिदिनु भन्यो। अनि हुन्छ नि त, नवलपरासीमा, म त्यतिखेर नवलपरासी पश्चिममा थिएँ।
नवलपरासी।
अनि हुन्छ नि त त्यसको नम्बर र के अरे मान्छेको नाम दिनु भन्दा होइन तपाईँको नम्बर दिइसकेको छु, आउँछ भेट्न मात्रै भेटिदिनुहोस्, अनि साथीहरू जम्मा पारेर राखिदिनुहोस् न भन्यो नि, हुन्छ भइहाल्छ नि भन्यो। समय कस्तो भयो, अब उहाँ आउने दिन र मेरो अफिसको कामको एउटा हामी स्टेक होल्डर मिटिङ भन्छौँ कि, त्यो मिटिङमा जानुपर्ने, अनि त्यो मिटिङमा जानलाई ढिला भयो मलाई, अनि त्यो उहाँले दिएको टाइममा आउनु भएन कि, आउनु भएन। अनि कस्तो रिस उठिरहेको थियो कि मलाई त, मैले त कति त्यस्तै अलिक ढिलै आउनु भयो कि, अनि जुन भनेको टाइमभन्दा 1-1.5 घन्टा ढिला भयो त्यो। अनि मलाई त भने नि यता मिटिङमा जाऊँ कि तिनीहरूलाई कुरौँ कि, अब यता फेरि त्यो साथीहरूले ए पुष्पा दिदी ढिला भयो हामीलाई उहाँ जान छ भन्ने, कोही बधाईमा जानु छ भन्ने।
अब एक त उता मिटिङको प्रेसर अनि यतापट्टि त्यो साथीहरूको किचकिच, अनि मलाई कस्तो रिस उठिरहेको थियो। ठ्याक्कै आइपुग्नु भयो कि ढोकामा पुष्पाजी गर्दै कि मेरो पालो, तपाईँको आउने टाइम यही हो भनेर झर्केर बोल्ने, सुदामजी त हेरेको हेरे हुनुभएछ। त्यसरी स्टार्ट भएको थियो मेरो जर्नी। त्यस पछाडि अनि मलाई त्यो दिन त मेरो त्यो मिटिङ सिटिङ पनि कहाँ गयो के भयो केही थाहा छैन। भोलिपल्ट फोन गरेर एक्सक्युज मागेँ, म आउन सकिनँ भनेर। अनि पछि सुदामजी फर्केर गइसके पछाडि हामी तपाईँलाई कल गर्छौँ भन्यो। अनि हुन्छ ठिकै छ भने भए। आमा त्यो मेरो सोचाइ नै थिएन कि पहिलाको म यसरी आउँछु भनेर। अनि कहिलेकाहीँ चाहिँ यो अनएक्सपेक्टेड कुराहरू भइदिइराख्दाखेरि चाहिँ कस्तो नि अचम्म लाग्छ। अनि पछि अनि अविनाश फोन आयो, अविनाशजीले फोन गर्नुभयो। त्यस पछाडि चाहिँ जर्नी स्टार्ट भएको। सुरु सुरुमा गाह्रो भयो नि हामीलाई, अब के त्यो एक्टिङ भने के हो, त्यो फिल्ममा नाचेको, त्यो बलिउडको हाम्रो त्यो छाप परेको, राजेश हमालजी, करिश्मा मानन्धरजी नाचेको त्यो छाप नै मनमा हामीलाई त त्यस्तै हो जस्तो लाग्थ्यो। के थाहा नि बिल्कुलै फरक के, अनि बिल्कुलै भिन्न। ए माटो छुनुहोस् भन्छ, ए झ्याललाई छुनुहोस् भन्छ, के गराएको के गराएको एकछिन त के गरा होला है अविनाशजीहरूले, के गराएको होला है सुदामजीहरूले, बौलाएको त होइन नि, के हो र के त्यो भुइँमा हिँड्न लाउँछ कि त्यो दुई हात खुट्टा टेकेर घुँडा टेकेर। त्यतिखेर चाहिँ कस्तो के गराएको जस्तो लाग्यो कि। बट पछि बुझ्दै गर्दाखेरि चाहिँ त्यो हरेक चिजलाई चाहिँ महसुस गर्नु पर्दो रहेछ है भनेर त्यो एकदमै राम्रोसँग सिकेँ। अनि त्यो जर्नी चाहिँ I mean यो पिरतीको जर्नी चाहिँ त्यसरी सुरु भएको हो।
जस्तो तपाईँले सायद कहिले कल्पना गर्नुभएको थिएन तपाईँको जीवनका आफ्नै भोगाइहरू तपाईँले सिनेमामा पर्दा पात्र बनेर बाँच्नुहुन्छ।
मैले अघि नै भनेँ नि तपाईँलाई, मैले पहिला कुरा त म त्यो यो खेल्छु त्यो खेल्छु भनेर कल्पना नै गरेको थिइनँ। अनि यसरी आफ्नो जीवनको बारेमा यो भोगाइहरू यसरी प्रस्तुत हुन सक्छ भनेर त्यो त कहिले सोचेको पनि थिइनँ, कहिले।
जस्तो पहिलो पटक चाहिँ क्यामेरा फेस गर्दै गर्दाखेरि, जब सिनेमाको सुटिङ सुरु भयो, क्यामेरा फेस गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ म पिरती भएर बाँच्दैछु भन्ने लाग्यो कि तपाईँलाई म आफ्नै समुदायको कथा भन्दैछु भन्ने लाग्यो?
हजुर, अब सर त्यो पहिला चाहिँ अलिकति थोरै त्यो झिझक चाहिँ थियो, ला कसरी फेस गर्ने होला, त्यो क्यामेरा रोल एक्सन भन्दाखेरि के भन्ने कस्तो के गर्ने होला, त्यो थोरै डर चाहिँ थियो।
के लागिरहेको थियो तपाईँलाई?
अनि बट हाम्रो टिमले चाहिँ आत्तिनु पर्दैन पुष्पाजी, तपाईँले सक्नुहुन्छ भनिसके पछाडि र त्योभन्दा अगाडिको जुन हाम्रो त्यो प्रोसेसहरूमा नै हामीले यति राम्रोसँग काम गऱ्यौँ, छलफल गऱ्यौँ, कुराहरू भयो। अनि त्यस पछाडि थोरै कन्फिडेन्ट बढ्यो। अनि पात्रलाई जुन किसिमले न्याय गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले मनन गरिसके पछाडि नै हामी क्यामेरामा फेस गर्न गएका थियौँ। त्यस पछाडि चाहिँ त्यस्तो खासै गाह्रो भएन, तर त्यो प्रोसेस गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। अनि मनमा कता कता लाग्थ्यो कि जुन पात्र थियो पिरती, हुन त पिरतीको पात्र र मेरो जिन्दगीको भोगाइ लगभग एउटै थियो होइन, तर पनि मनमा चाहिँ कता कता डर कि त्यो पात्रलाई मैले के भन्छ
न्याय
त्यसलाई न्याय गर्न सक्छु कि, भोलि अलिकति मिस्टेक भयो भने त फेरि पात्र एकातिर म एकातिर हुन्छु भन्ने त्यो डर चाहिँ एकदमै थियो, एकदमै।
सक्दिनँ।
पुष्पाले एकदम मेहनत गर्नुभएको छ यो फिल्ममा।
जस्तो अविनाशजी, पुष्पा र जेस्मिनजीहरूले गरेको अभिनयको विषयमा कान्समा धेरैले भनेका छन् कि पुष्पा र जेस्मिनहरूले चाहिँ यो फिल्ममा अभिनय गरेका छैनन्, उनीहरूले चाहिँ आफ्नो भोगाईलाई जीवन्त बाँचेका छन्।
हजुर हजुर हजुर।
उनीहरूको आँखामा एउटा यस्तो गहिराई देखिन्छ कि जुन वर्षौँदेखि अभिनय सिकेका कलाकारहरूमा पनि पाइँदैन भनेर चाहिँ उहाँहरूमाथि कमेन्ट्री गरेको मैले पढेको थिएँ।
हो, कस्तो इन्ट्रेस्टिङ छ कि। अनि मैले अघि पनि भनेको थिएँ,
नन एक्टर नै किन?
यो एकदम इन्ट्रेस्टिङ क्वेसन। यो नन एक्टर नै किन, नन त्यो स्पेसिफिक कम्युनिटीकै किन भन्ने कुरामा चाहिँ मलाई कस्तो अथेन्टिसिटी चाहिन्छ कि यो फिल्ममा। मेरो हरेक सर्ट फिल्महरूमा काम गर्दा पनि मैले जुन समुदायको अथवा जहाँ मेरो फिल्म बेस्ड हुन्छ त्यहीँबाट नै मैले एक्टरहरू खोज्छु क्या, जो चाहिँ बढी नन प्रोफेसनल एक्टरहरू हुन्छ। त्यो गर्दाखेरि चाहिँ अब एउटा मेजर चिज के फिल्ममा आउँछ भन्दाखेरि त्यही अघि मैले कुरा गरेँ जस्तो अथेन्टिसिटी। पुष्पाहरू, ज्यास्मिन अनि दीपिका, एलिज, माया हुन्छ नि, उहाँहरूलाई कास्ट गर्दाखेरि मलाई के थाहा थियो भन्दाखेरि म यो समुदायको होइन, मैले त्यो समुदायको जति नै मैले अथेन्टिक तरिकाले म देखाउँछु भने पनि देखाउनै सक्दिनँ कि म अरू कसैलाई कास्ट गरेको भए।
दीपिका, एलिज,
सो उहाँहरू लिने एउटा मुख्य कारण चाहिँ अथेन्टिसिटी। सेकेन्ड, मैले उहाँहरूसँग टाइम स्पेन्ड गरेर यति धेरै टाइम स्पेन्ड गरेको छु होइन, अनि त्यो टाइम स्पेन्ड गर्ने भनेको कस्तो उहाँहरूलाई हो, त्यसमा एक्टिङ पनि सिक्नुभयो होला, धेरै वर्कसपहरू भयो होला, तर हामी कस्तो नजिक हुँदै गइरहेको थियो क्या हरेकचोटि हामी भेट्दाखेरि। अनि त्यो के भन्छ नजिक हुनु एउटा चाहिँ के एउटा त्यसबाट एकदम इन्ट्रेस्टिङ कुरा के आयो भन्दाखेरि पछि एक्टिङमा हुन्छ नि उहाँहरूले चाहिँ उहाँहरू जस्तो हुनुहुन्छ नि लाइफमा त्यसरी मात्र पोर्ट्रे गरिदियो क्या। त्यो हुन्छ नि पिरती बन्न पर्दैन, पिरती पुष्पा नै बनिदेऊ न, किनकि अघि यो पुष्पाले भने जस्तो त्यो के भन्छ यो जे भोगाइ छ पिरतीको त्यो कति मैले पनि भोगेको छु। अनि सुदाम हाम्रो कास्टिङ डिरेक्टरले फर्स्ट टाइम पुष्पालाई भेट्दाखेरि जुन रिसायो भन्यो नि, पिरतीको एउटा रूप त्यो पनि हो क्या। सुदामले कस्तो मजासँग देख्यो जस्तो लाग्यो क्या हाम्रो कास्ट। सो सेटमा उहाँहरू कस्तो एक्टिङै गरिराख्नु भएको थिएन क्या, उहाँहरू कस्तो बाँचिराख्नु भएको थियो क्या त्यो एउटा सर्टन सिनारियो छ नि त्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के गरेको थिएँ भन्दाखेरि मैले स्क्रिप्टै सेयर गरेको थिइनँ कि हो कथा थाहा थियो यसरी बग्छ होला भनेर, अनि हरेक सिनको हामीले रिहर्स गर्थ्यौँ क्या, अनि उहाँहरूबाट नै आउँथ्यो क्या सबै कुराहरू, के के एक्सन डायलग हुन्छ नि त्यो सबै चिज उहाँहरूबाटै लिएर। एकजना हाम्रो अर्को राइटर हुनुहुन्छ सन्दीप बडा, उहाँले चाहिँ कर्नरमा बसेर लेखिराख्नुहुन्थ्यो कि उहाँहरूले के के बोल्नुभयो के के गर्नुभयो भनेर।
त्यो सानसानो सानसानो कुराहरू जस्तो स्क्रिप्टमा हामीले बाँधेर चाहिँ बस्नु परेन कि।
सो भन
अनि त्यो नि एउटा यस्तो बलियो पक्ष भइदियो। अब इफ अब परेन,
बनावटी कुराहरू गर्नु परेन। तपाईँको तिमीहरूले जीवनमा, तपाईँहरूले जीवनमा जे भोग्दै हुनुहुन्थ्यो, भोगिराख्नु भएको थियो, त्यही कुराहरू नै बोल्नु पर्यो, त्यही कुराहरू नै सिनेमाका लागि बाँच्नु पर्यो।
जे कुराहरू हामीले डेली लाइफमा गर्ने भन्ने, अनि त्यो केही कुरा भयो भने त्यसलाई कसरी रियाक्ट गर्ने भन्ने कुरालाई नै हामीले त्यहाँ इनपुट गऱ्यौँ क्या। अनि त्यो राख्नलाई पनि हाम्रो एकदमै त्यो डेप्थमा गएर छलफल हुने क्या। जस्तो अब हामीसँग अघि भन्नुभयो सुदाम भयो, अनि त्यस पछाडि हाम्रो सन्दीप बडालजी, उहाँको त्यो जुन साइडमा बसेर लेखिरहने, अनि हामीले बोलेका कुराहरू भोइस रेकर्ड गरेर ल है तपाईँले यसरी गर्नुभएको छ भन्ने, अनि आकाङ्क्षाजीले यो सिन यो हो दिदी, अब यसरी चाहिँ हामी गर्दैछौँ भएर ल जाम हिँड्नु, हामी यहाँभन्दा नि बाहिर जाम भनेर बाहिर त्यो भनौँ न हामी कहाँ खिच्दैछौँ त्यो ठाउँमा पनि लगेर हामीलाई रिहर्सलहरू गराउनु भयो कि। अनि त्यो कुरालाई चाहिँ हामीले कस्तो फिल गर्न सक्यौँ भन्दाखेरि साँच्चै हामीले यो गऱ्यो भने कस्तो हुन्छ भनेर हाम्रो यो जुन 5जना क्यारेक्टर छ नि, पिरती, जुन, चमेली, माया अनि अप्सरा, हामी गर्थ्यौँ कि त्यहाँ पनि। अनि त्यो बच्चाले होमवर्क गरे जस्तै कि त्यो टाइपको। अनि कस्तो फिल भयो भन्दाखेरि त्यो साँच्चैको गर्दाखेरि नै हामीलाई फिल भइसक्यो कि ए यो चाहिँ राम्रो हुन सक्ला है, सक्छ। त्यो भएको भएर हाम्रो जुन प्योरिटी छ, जुन अथेन्टिसिटी छ, सो यो चाहिँ यही हो है भन्ने हामीलाई त्यहाँ विश्वास लाग्यो कि।
फिल्म
अर्को कुरा एड गर्नु भन्दाखेरि एक त यो फिल्म भने कोलाबोरेट प्रोसेसै हो। म क्रिउसँग पनि कास्टसँग पनि एकदम कोलाबोरेट हुन्छु। मेन चिज उहाँहरू अथवा मैले नन प्रोफेसनल एक्टर लिएपछि एउटा ट्रस्ट प्लस उहाँहरूलाई चाहिँ एउटा सेफ इन्भाइरोमेन्ट क्रिएट गरिदिने, जहाँ चाहिँ कसैले जज गर्दैन, आफू हुनुहोस्। आफू हुनलाई गाह्रो छ नि, थाहा छ सबैजनाले केही न केही मास्क लगाइरहेको छ नि, त्यो मास्क उतारेर आफू हुनौँ न, त्यो भनरेबल हुनलाई सबैलाई डर लाग्छ क्या। सो त्यो स्पेस एउटा मात्रै क्रिएट गरिदिएपछि अनि उहाँहरूले जे गर्नुभयो नि, अनि तपाईँले अघि नै पढेको जुन एउटा कोट छ नि, त्योसँग ठ्याक्कै मिल्न गयो। त्यसरी।
जस्तो पुष्पाजी, फिल्मकोमा सुटिङमा त्यस्तो कुनै दृश्य थियो जुन दृश्य गर्दै गर्दाखेरि तपाईँलाई एकदमै गाह्रो भयो? किनभने त्यो दृश्य चाहिँ तपाईँको आफ्नै जीवनको कुनै चोटसँग मिलिरहेको थियो क्या?
धेरै धेरै सिनहरू थियो त्यस्तो
है।
अलमोस्ट 114वटा सिन गरेँ मैले। त्यो 114वटा सिन नै मेरो वास्तविक जीवन थियो क्या। अनि मैले त्यो भन्दै गर्दाखेरि यति आफूसँग रिलेट गरेँ, त्यो कारणले पनि त्यो कुराहरू वास्तविक देखियो क्या। अनि त्यसमा अझ हाम्रो टिमको जुन त्यो भनौँ न सपोर्ट, अब सिन त कुरा नगर्नु आमा, पर्टिकुलर सिन भन्दाखेरि मलाई एकदमै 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 गाह्रो भएको सिन भनेको जब यो अन्तिमभन्दा अगाडिको, जब मैले मेरो छोरी
पार्टिकुलर त्यो सिन चाहिँ,
त्यो भन्नु मिल्दैन होला।
मिल्दैन सरी,
हो, तर यो चाहिँ फिल्म हेर्नु पर्यो।
क्लाइमेक्सै पऱ्यो क्या,
क्लाइम्याक्स।
क्लाइमेक्स नजिकैको
तर के थियो भन्दाखेरि जब सिनहरू गरिराख्दाखेरि कस्तो रुनुहुन्थ्यो कि, उहाँ मात्र होइन कति कलाकारहरू के, अनि सबैजनाले कति फिल गरे रहेछ क्या त्यो सिनलाई, यति इमोसनल भइदियो नि उहाँहरूलाई सिन गर्दा गर्दै ए नरौन यो भनेर यति सम्झाउनु मात्र पर्ने थियो कि, सो त्यति फिल गर्नुभएको थियो क्या।
हामी सबैजना कला
त्यो सिन भन्नै नमिल्ने सिन हो अहिले।
त्यो उहाँले भनेको चाहिँ एकदम मिल्दैन,
मिल्दैन
अनि तपाईँले भनेको अर्को कुनै पनि हो कि यही नै हो तपाईँले भनेको चाहिँ?
जस्तै ल छोरी खोज्ने क्रममा ल एउटा जङ्गलको सिन छ त्यहाँ, ओ my God, त्यो सबैजनाले ट्रेलरमा पनि छ अप्सरा अप्सरा भन्दै खोज्दै जाने त्यो सिनमा, प्लस उहाँको एउटा उहाँलाई मन पराउने एकजना केटा छ, त्यो केटाको घरको सिनमा स्पेसली हुन्छ नि यो हरेक चिज, यो के भन्छ यो गाउँको मान्छेहरूसँग अलिकति मनमुटाव भएको बेलामा धेरै जस्तो सिनमा उहाँहरू त रोइ नै राख्नुहुन्थ्यो कि, स्पेसली लास्टको सिनमा है पुष्पा।
हो,
एकदम। त्यसमा मैले कति कुराहरू नोटिस गरेको थिएँ कि सर, त्यो बेलामा पनि हामी सँगसँगै त्यो अरू क्रु मेम्बरहरू पनि आँसु झारिरहनु हुन्थ्यो कि। It means
भन्नाले बिहाइन्ड the सिनको मेम्बरहरू
यस
हामी पनि कस्तो इमोसनल भइदिन्थ्यो
पनि
कति कनेक्ट भएको रहेछ भन्ने कुरा त्यहाँबाट पनि फिल भयो क्या नि।
क्या।
कतिले त अब भनौँ क्रुका साथीहरूले आएर पछि सिन गरिसके पछाडि हग गर्ने, दिदी नरुनु भन्ने, अनि हामी सँगसँगै रुने ल कस्तो ए भगवान्, त्यो नभन्नु, त्यो त यस्तो इमोसनलहरू थियो त्यो,
एकदम एक्ज्याक्टली एक्ज्याक्टली कस्तो एकदम फिल गर्नुभयो कि सबैले, एभ्री वान, पुष्पा मात्र होइन कि सबैजना, पुष्पा त मेन एक्टर भयो, हरेक सिनमा उहाँ हुनुहुन्छ, उहाँले त गर्नु नै भयो, अरूहरूले पनि क्या यस्तो राम्रोसँग गर्नुभयो।
नसम्झाउनु त्यो कुराहरू। मलाई
अनि नन प्रोफेसनल एक्टर मात्र होइन, प्रोफेसनल एक्टर पनि यस्तो जो चाहिँ एकदम डिसिप्लिन, उहाँलाई एक्टिङ थाहा छ क्या कसरी गर्नुपर्छ भनेर, तर उहाँहरूसँग गर्दाखेरि पनि कस्तो राम्रोसँग भयो क्या यो सबै। उहाँहरूले जस्तो एकदमै दिग्गज हुन्छ नि कलाकार हाम्रो गौरी मल्लज्यू अनि माउत्से दाई, माउत्से गुरुङ दाईहरू, उहाँहरू कस्तो हुन्छ नि, उहाँहरूसँग कति राम्रोसँग मिलेर त्यो एउटा सिन गर्नुभयो क्या।
गुरु
अनि कस्तो खुसी लाग्छ क्या यो नन प्रोफेसनल एक्टर र प्रोफेसनल एक्टर दुइटा मिल्यो भने त कस्तो म्याजिक आउने रहेछ भन्ने जस्तो लाग्ने रहेछ।
जस्तो। अनि के भन्दै हुन्थ्यो,
मेन कुरा चाहिँ कस्तो भन्दाखेरि आफूसँग जुन एक्टरहरूले काम गर्दै हुनुहुन्छ नि, त्यो कनेक्ट हुनको लागि चाहिँ एकले अर्कालाई राम्रोसँग सुन्नु पर्दो रहेछ क्या। उसले के बोलिराखेको छ अनि उसले मलाई के भन्न खोजिरहेको छ त्यो मैले कसरी लिँदैछु होइन, मैले लिनु पर्छ भनेर त्यो मनन भए पछाडि अटोमेटिकली त्यो रिप्लाई आउँदो रहेछ क्या। मैले तर सबैभन्दा ठुलो कुरा चाहिँ लिसनिङ पावर चाहिँ एकदमै चाहिन्छ,
या एक्टिङ भने रियाक्टिङ भन्छ नि होइन पुष्पा?
ओके,
एकदमै।
जस्तो नन एक्टरलाई लिँदाखेरिको फाइदा त मैले थाहा पाइहाल्यो होइन, तर त्यस्तो कुनै सिन थियो त्यो सिन गराउने क्रममा चाहिँ तपाईँलाई चाहिँ एकछिन नन एक्टर नलिएको भए हुन्थ्यो जस्तो लाग्यो क्या, त्यो सिन गराउन गाह्रो भएर क्या?
है जहिले लाग्थ्यो, कति झगडा पर्थ्यो, ओ my God, सबैजनासँग।
अबे ओहो,
तर त्यो झगडा चाहिँ कस्तो फिल्म राम्रो गर्नलाई थियो कि ट्यान्ट्रमहरू भइरहेको थियो, अनि म गएर के गरेर तिमीहरू यस्तो, तर
सबैभन्दा बढी त मलाई गाली गरे किन भन्नु, यसको कहानी छ। आमा म चाहिँ अब अरू कास्ट अरू क्रु मेम्बरहरूसँग त्यो खाजा खाने बेलामा के के गर्ने बेलामा चाहिँ म त अब आउट अफ त्यो क्यारेक्टर भइदिन्छु नि त। अनि पुष्पा फेरि
मलाई चाहिँ यो के भन्छ, अलिकति ब्रेकमा पनि क्यारेक्टर बाहिर नजाउन मलाई हुन्छ नि।
एकदमै नजाओस् भन्ने चाहिँ उहाँलाई डर थियो रहेछ। अनि
अनि धेरै बोल्यो भने जान्छ क्या, अनि धेरै नबोल्नु त तपाईँ चुप लगाएर यहाँ बस्नु।
मलाई धेरै बोल्नै दिनु भएन, तर म फेरि लुकी लुकी बोलिदिन्थेँ, मजाले बोलिदिन्थेँ। तर एउटा मैले विश्वास चाहिँ के लिएँ भन्दाखेरि दिन सकेँ क्या, जति नै गरे पनि लास्टमा त्यो क्यारेक्टरमा आउँदाखेरि चाहिँ क्यारेक्टरलाई मैले कहिले छोडिनँ, कहिले,
या या या
किनभने त्यो म थिएँ नि त, मेरो वास्तविक जीवन थियो।
या
अनि जुन विश्वास मलाई कसैले गरिराखेको छ भन्दाखेरि मैले त्यो विश्वास तोड्नु हुँदैन भन्ने मलाई चाहिँ एकदमै मनमा थियो कि, जुन चाहिँ मैले अविनाशजीहरूबाटै सिकेको कुरा हो कि, त्यो कुराहरूलाई त मैले कहिले डिनाइ गर्न पनि सक्दिनँ, तर विश्वास चाहिँ एकदमै थियो क्या।
कान्समा जानु अघि र कान्समा पुगेर अवार्ड उचालेर स्टेजमा नाचेर रेड कार्पेटमा हिँडेर नेपालमा फर्केपछि मान्छेहरूले तपाईँलाई हेर्ने नजरमा के फरक पाउनु भएको छ?
केही हदसम्म त फरकै छ, राम्रो रेस्पोन्स पनि छ। अब पहिला कुरा चाहिँ अब कान्समा जानुभन्दा अगाडि जुन सेलेक्सन भइसक्दासम्म खासै अब नजिकको कोही कोहीले चिन्नुहुन्थ्यो, अब चिनिराखेको देखेकोले, अनि कोही कोही कलाकार साथीहरूले चाहिँ हाम्रो पुष्पा दिदी पनि फिल्म खेल्नु भएको छ है सम्म जानकारी थियो, सबैले चिनेकै थिए। तर त्यहाँ गएर जुन किसिमको हाम्रो एउटा गौरवमय एचिभमेन्ट भयो नि, त्यस पछाडि नेपालमा आइसके पछाडि त ओ my God, म हिजोकै इन्सिडेन्ट सुनाउँछु ल। हिजो हामी त्यो रोल नम्बर 1 फिल्म हेर्न गयौँ, अनि अब कोही चिन्ने कलाकारहरू त अलरेडी अब चिनेर हाई दिदी, हाई हेलो पुष्पा, यो सबै कुराहरू भइराखेको थियो। बट तुलसी घिमिरे सर पनि ठ्याक्कै भेट भएको, अनि मैले उहाँलाई रेस्पोन्स दिएँ। फिल्म सकिसके पछाडि मलाई थाहा थिएन, म ठ्याक्कै ठ्याक्क तल ओर्लिँदै थिएँ, के अरे हाम्रो भारती घिमिरे म्याडम अनि पञ्चमीजी आफैले oh my god elephants in the fog भन्नुभयो कि, म त एकछिन त ट्वाँ परेँ कि, त्यो हुँदो रहेछ क्या। अनि त्यो चिनी हो नि त, उहाँले त्यो व्यक्ति वा समुदाय हेर्नु भएन कि, प्रेजेन्सलाई जुन किसिमले उहाँले एप्रिसिएट गर्नुभयो नि, त्यो चाहिँ फिल गरेँ कि मैले, ओ my God हो रहेछ साँच्चै, मेहनत गरेको यो फल चाहिँ हुँदो रहेछ भन्ने लाग्यो। अनि ठ्याक्कै कस्तो कोइन्सिडेन्ट कि हिजो भर्खर तुलसी घिमिरे सरको पहिलो फिल्म हेरे भन्नुभएको थियो अविनाशजीले, ठ्याक्कै त्यो साँझ तुलसी घिमिरे सर भेट्या कि मलाई मान्छेलाई के लाग्छ थाहा छैन सर है, मलाई चाहिँ के लाग्छ भन्दाखेरि म अलिकति फेरि थोरै स्पिरिचुअली पनि भनौँ बिलिभ गर्छु कि, त्यो कोइन्सिडेन्ट क्या, बिहानसम्म नाम लिइराखेको व्यक्ति मैले साँझ भेट्छु भनेर कल्पना गरेको थिइनँ नि त, हलमा भेट्दिरह। अनि त्यो उहाँको फ्यामिलीले जुन मलाई कस्तो राम्रो रेस्पोन्स दिनुभयो, सिक्किम आउनु होला पहाड हेर्नलाई भनेर त्यो इन्भाइटहरू गर्नुभयो, कस्तो राम्रो क्या रेस्पोन्स, एकदम खुसी लाग्यो कि।
या
अनि त्यो कुराहरू चाहिँ पहिलाको पुष्पा र अहिलेको पुष्पामा केही चाहिँ फरक भेटेको छु।
त्यो किन्नर समुदायको, जस्तो तपाईँहरूको समुदायको खास दुःख के हो अनि यो सिनेमाले त्यसलाई चाहिँ देखाउन सकेको छ जस्तो लाग्छ कि लाग्दैन? किनकि तपाईँ त यो सिनेमाको कलाकार मात्रै होइन नि त, तपाईँ त त्यो समुदायको प्रतिनिधित्व गर्ने पात्र पनि हो नि त।
एकदम एकदम। दुःखको कुरा कसलाई दुःख छैन कि, सबैलाई दुःख छ। फरक यति चाहिँ के हो भन्दाखेरि पहिचानको आधारमा हामीले राम्रोसँग रिकगनाइज हुन नपाएको र अलिकति जुन यो भनौँ न अहिलेको हालको परिस्थिति, अब हुन त अब यो कति कुराहरू अधिकारसँग जोडिन्छ होइन, त्यसले गर्दाखेरि एउटा सामान्य नागरिकले पाउनुपर्ने यो फन्डामेन्टल राइट्सहरू अनि लगायत अरू हाम्रो जति पनि पहिचानका कुराहरू छन्, अझै पनि त्यो कुराहरूको लागि। र अनि मेन भनेको यो फिल्मसँग चाहिँ कहाँनिर कनेक्ट हुन्छ भन्दाखेरि पिरतीले हरेक पटक भनौँ न त्यो के भन्छ आफूलाई प्रमाणित गरिरहनु पर्ने क्या, म सही छु भनेर प्रमाणित गरिरहनु पर्ने, चाहे त्यो घरमा छोराछोरीलाई होस् अथवा गाउँलेलाई होस् अथवा पालिकामै होस् अथवा पुलिस स्टेसनमै होस् अथवा चाहे त्यो हस्पिटलमै होस् अथवा चाहे त्यो के भन्छ गाउँ समाजमै होस्, कानुनसँगै किन नहोस्, हरेक ठाउँमा प्रमाणित गरिरहनु पर्ने क्या। सेम त्यही हो नि त हाम्रो अहिले रियल लाइफमा पनि, जहाँ पनि त्यो म हो है यो भनेर भनिरहनु पर्ने क्या। अनि त्यही कुरा भनिराख्दाखेरि हामीलाई जुन किसिमको मेन्टली टर्चरहरू अनि त्यो एकदमै दुःख पीडा हुन्छ नि, त्यो कुराहरू नि समावेश गरिएको छ, देखिन्छ। तर मेन कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि यसलाई मनोरञ्जनको हिसाबले लिएर हेर्न जानुहुन्छ भने चाहिँ प्लिज अलिकति थोरै भनौँ न एउटा भावनात्मक हिसाबले गइदिनुहोस्। म त्यो त्यसरी पनि भन्छु, किनभने मनोरञ्जनको हिसाबले गर्ने हो भने चाहिँ अलिकति उहाँलाई नराम्रो अथवा अप्ठ्यारो लाग्न सक्ला, त्यो फेरि व्यक्तिगत विचारका कुराहरू पनि हुन्। तर एउटा समवेदनाको एउटा भावनात्मक सम्बन्धको कथा हामीले जुन हाम्रो वास्तविक जीवनमा हामीले जुन भोगेका थियौँ त्यो कुरा नै हामीले पस्केका हौँ।
जीवनमा सबैभन्दा ठुलो अपमान भोगेको क्षण कुन हो तपाईँको जीवनको, अहिले सम्झिनु पर्दा?
धेरै छ, अब त्यो कुन कुन भन्ने, अब चाहे त्यो स्कुल पढ्दा होस् अथवा चाहे त्यो कहिले, पहिला कुरा त अब पारिवारिक अस्वीकार्यता नै हो नि। मेरो केसमा चाहिँ म अलिकति भाग्यमानी भएँ, मलाई केही समय त मलाई पनि लाग्यो, तर जुन सुरु सुरुमा अलि गाह्रो हुँदाखेरि चाहिँ पारिवारिक अस्वीकार्यता जस्तो दुःखद अनि अपमानजनक चिज चाहिँ हाम्रो लागि केही होइन कि, विशेष गरेर हाम्रो तेस्रो लिङ्गी महिला, तेस्रो लिङ्गी पुरुष साथीहरूले एकदमै भोग्नुहुन्छ कि। अनि घरबाट बाहिर बस्न बाध्य, अनि भगवान्को कृपाले मैले त्यो दिन चाहिँ देख्नु परेको छैन, तर हामीले कति साथीहरू जो चाहिँ त्यो तिरस्कार अपमान सहन नसकेर छुट्टै बसेर यति भनौँ न त्यो बेवारिसे अवस्थामा उहाँहरूले मृत्युवरण गर्नुभएको घटनाहरू हामीले त देखेका छौँ नि, मैले प्रत्यक्ष देखेको छु। अब कति साथीहरूलाई मैले लास पनि उठाएको छु कि हाम्रो समुदायको साथीको, उसको घर परिवार हुँदा हुँदै पनि घर परिवारले उसको त्यो लास नछोको कि कस्तो भयो होला भन्नु न, हामी सबै मिलेर के त्यतिसम्म हामीलाई फिल भएको कि तिरस्कार यतिसम्म रहेछ क्या, अझै पनि छ।
तिरस्कार। अविनाशजी, पिरतीहरूलाई अहिले जसरी तपाईँको सिनेमा हेरिसकेपछि चाहिँ विश्वभर जसरी वाहवाही भइरहेछ पिरतीहरूको, तर राज्यले हाम्रै देशमा चाहिँ पिरतीहरूलाई कसरी हेरिरहेको छ जस्तो लाग्छ कि अझै उनीहरू फगभित्रै छन्, कुहिरोभित्रै छन्?
मलाई चाहिँ राज्यले अलिक प्रोग्रेसिभ चाहिँ छ हाम्रो सोसाइटी, अरू हुन्छ नि यो साउथ एसियन नेसनभन्दा हाम्रो, तर प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि पेपरमा चाहिँ राम्रो छ जस्तो लाग्छ है, तर सोसाइटीमा छ नि सोच फेरि एक्सेप्टेन्स त्यही छ क्या।
एक्सेप्टेन्सको लेभल चाहिँ
सो यो दुइटाको बिचमा यस्तो ठुलो खाडल छ क्या। अनि मैले जहिले पनि भन्ने गर्छु यो हाम्रो फिल्म चाहिँ यो दुइटाको खाडलको बिचमा बस्छ होला, त्यो सेतु बनेर भन्ने जस्तो लाग्छ क्या मलाई। सो हो, एउटा ठाउँमा चाहिँ राम्रो भइरहेछ अलिकति हुन्छ नि, अहिले हाम्रो मान्यज्यू पनि हुनुहुन्छ भूमिका श्रेष्ठजी होइन,
भूमिका श्रेष्ठ।
हो,
अब उहाँले हेर्नु न नयाँ नयाँ कस्तो राम्रो राम्रो चेन्जेसहरू आइरहेछ, तर प्रब्लम चाहिँ सोसाइटीमा सेम छ क्या, यो कन्ट्राडिक्सनको कुरा छ नि।
अनि यसमा पनि के छ भन्दाखेरि सर, तपाईँको हामी जस्तो मिडल क्लासको जुनमा छ नि हाम्रो लाइफ होइन, त्यो व्यक्तिले कति समस्याहरू भोग्नुपर्छ। अनि हाई क्लासेसको साथीहरू हुनुहुन्छ, सरी है मैले त्यो उहाँहरूलाई ब्लेम दिन खोजेको चाहिँ होइन, तर कति हुनुहुन्छ कि हरेक प्रोफेसनमा हरेक त्यो हाई लेभलका साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको हुनाले मेबी उहाँहरू प्रायः जसो बाहिरै हुनुहुन्छ, बाहिर बस्न रुचाउनुहुन्छ होइन। अनि हामीले अब हामीसँग त एउटा स्रोत भनेकै यही हो कि लड कि मर। मर्नलाई त त्यसै के भन्छ आफूले पाएको जिन्दगी खेर फाल्न त म सक्दिनँ, हामी त लडेकै आएको हो क्या। अनि त्यो भएको हुनाले त्यो क्रममा चाहिँ हामीले धेरै कुराहरू भोगेर यो सिकेका छौँ कि। सो त्यो हुनाले अब त्यसमा पनि अब अलिकति लुकाइदिने, जस्तो मैले काम गर्ने क्रममा तपाईँको हामीले कति त्यस्तो साथीहरू भेट्छौँ, अहिले पनि भेट्छौँ क्या। अनि मम्मी मेरो घरमा नआइदिनुहोस्, दिदी हाम्रो मेरो टोलमा नआइदिनुहोस्, मलाई अरूले कस्तो भन्छ भनेर आज पनि भन्छ क्या। भन्नुहोस् न, उसलाई खुलेर फेरि हाम्रो टिमसँग हाम्रो साथीहरूसँग खुलेर मजाले नाच्छ गाउँछ, आफ्नो जीवन बाँच्छ होइन, तर फर्केर ऊ फेरि आफ्नै घरमा परिवारमा जाँदै गर्दाखेरि दिदी घरमा चाहिँ नआउनुहोस् ल, अझै पनि त्यो छ क्या,
आफू भएर बाँच्न सकेको छैन।
आफू भएर बाँच्न अझै पनि उनीहरूले डराइरहेको छ क्या। भन्छ त्यो कुराहरू चाहिँ चेन्जेस हुनु पऱ्यो। अनि अर्को कुरा मेन भनेको फ्यामिली हो क्या। जबसम्म फ्यामिलीको अभिभावकले मेरो सन्तान मेरो बच्चा जस्तो सुकै होस् न, म उसलाई राम्रो परवरिस दिन्छु, राम्रो शिक्षा दीक्षा दिन्छु, राम्रो वेमा म उसलाई के भन्छ उसको जीवनलाई के भन्छ अगाडि बढाउन मैले मद्दत गर्छु भन्ने अभिभावकको धारणा पनि त हुनु पऱ्यो कि। हामी त यहाँ तेस्रो लिङ्गी महिला हो अथवा गे हो भन्ने बित्तिकै खुल्न खोज्ने बित्तिकै त्यहाँ ढाकछोप गर्न पनि रेडी हुन्छन् क्या। कतिपय त्यस्ता अभिभावकहरू पनि छन्, नगरिदिनुहोस् क्या। उसको आफ्नो बच्चाले जे इच्छा गरेको छ बाँच्न दिनु न। हामीले त कसैलाई नराम्रो भन्दैनौँ नि, नराम्रो गर्दैनौँ नि।
कान्समा नेपालको पनि स्टल थियो, नेपालको स्टलमा एलिफेन्ट्स इन the फगको पोस्टर देखिएन भनेर नेपालमा त त्यसको सर्वत्र आलोचना भयो। पहिला चाहिँ पुष्पाजीलाई सोध्छु ल, तपाईँलाई भन्दा पनि कस्तो फिल भयो आफ्नो फिल्मको पोस्टर त्यहाँ नदेख्दाखेरि नेपालको स्टलमा?
I'm so sorry sir, मलाई यो विषयमा कमेन्ट गर्न केही भन्न छैन। यो व्यक्ति विशेषमा भर पर्ने कुराहरू हो, बुझाइमा भर पर्ने कुराहरू मात्रै भन्छु। Thank you.
हुनु पर्थ्यो होला भन्ने त लाग्यो होला नि त, भइदियो हुन्थ्यो भन्ने लाग्यो होला नि त।
हामी त्यो कुरा पनि मैले कान्समै पुगे पछाडि बल्ल थाहा पाएको हो। त्यो भएर मैले त्यसलाई खासै त्यो नोटिस गरिनँ पनि, मलाई त्यतातिर ध्यानै गएन। मलाई त मेन मेरो ध्यान कहाँनिर थियो भन्दाखेरि पहिलो पटक म कान्स जाँदैछु, हाम्रो मुभी गइराखेको छ, अब हाम्रो प्रेजेन्सलाई कसरी राम्रो बनाउने, हाम्रो उपस्थितिलाई फ्रुटफुल कसरी बनाउने भन्नेतिर मात्रै मेरो बढी फोकस भएको हुनाले चाहिँ मैले त्यतातिर खासै ध्यान दिन सकिनँ।
अविनाशजी, जस्तो कान्सबाट अवार्ड जितेर फर्किएपछि त अहिले कतिपयले तपाईँलाई फिल्मको डिरेक्टर मात्रै होइन कि नेपाली फिल्मकै स्पोक्स पर्सन भएर फर्किनु भयो, संसारलाई नेपाली फिल्मको त्यो शक्ति चाहिँ महसुस गराउनु भयो।
हजुर,
तर नेपालको स्टल चाहिँ नेपालको चलचित्र विकास बोर्डको राज्यको स्टल त्यहाँ बस्दा हुँदै गर्दाखेरि चाहिँ जुन फिल्म चाहिँ कानका लागि सेलेक्ट भएको थियो, प्रतिस्पर्धामा थियो, त्यही फिल्मको पोस्टर त्यहाँ नहुँदाखेरि चाहिँ
हजुर, अब
त्यसलाई मान्छेहरूले, आम पब्लिकले त स्वाभाविक रूपमा लिएनन्, तपाईँले चाहिँ लिनुभयो कि के हो खास?
हजुर होइन, अब यो तपाईँको सेकेन्ड यो फर्स्टको कुरा, यो के भन्छ स्पोक पर्सन भन्नुभयो नि सिनेमाको, मभन्दा अगाडि कस्तो हाम्रो दाईहरू हुनुहुन्थ्यो कि छिरिङ रितार दाई, नवीन दाई, केसाङ दाई, भूषण दाई, उहाँहरूको फिल्म अलरेडी गइसकेको थियो कि एउटा उसमा।
गइसकेको छ।
पछि मेरो कन्टेम्पोरेरी साथीहरू आयो, मिनबहादुर बाम, दिपक रौनियार, यो टाइटलमा चाहिँ पहिलो हो।
तर यो रिगार्डमा चाहिँ, यो टाइटलमा चाहिँ पहिलो हो नेपाली फिल्म।
सो भनिराख्दाखेरि उहाँहरूले बाटो देखाउनु भएको थियो कि मलाई, नवीन दाई, छिरिङ दाईहरूले यस्तो ब्रेभ स्टोरी ल्याउनलाई केही हुन्छ नि, उहाँहरू केही ट्रेन्ड फलो नगरिकन आफ्नै कथाहरू, सो एकदम सिकेको छु म उहाँदेखि। अनि दिपक र मिनसँग त कति धेरै कोलाबोरेट गरिसकेको थिएँ यो उसमा। अब एउटा चाह चाहिँ हुन्छ नि,
नवीन सुब्बा दाइसँग गुड बाई काठमाडौँमा काम गरेपछि तपाईँ
काम पनि गरेका थिएँ हुन्छ नि त्यसरी। अनि त्यहाँ त्यो स्टलमा हाम्रो पोस्टर यो अलिकति विवादितै भइरहेको थियो कि हो, मलाई हाम्रो विकास बोर्डको अध्यक्षज्यूले पोस्टर माग्नु भएको थियो, तर त्यति बेला म भर्खर त्यो साउन्ड डिजाइन गरेर ब्राजिलबाट यहाँ फर्केको थिएँ। अनि इमिडिएटली एउटा युएस एम्बेसीको एउटा प्रोग्राम थियो, त्यहाँ बिजी भइरहेको थिएँ कि म। अनि मैले चाहिँ हुन्छ तपाईँको त्यो मेरो प्रड्युसरलाई पठाउँछु भनेर यो मेसेज पठाएको थिएँ। अनि त्यसैमा नै त्यो के हुन्छ नि अलिकति कुरा मिलेन, सबैजनामा प्रब्लम, उता कानमा जान हतार भइसकेको थियो। कानमा जाने एक हप्ता जस्तो अगाडि मात्र उहाँले माग्नु भएको थियो कि यो पोस्टर चाहिँ। अनि पछि म त्यो कान पुगिसकेपछि अनि स्टलमा गएको थिएँ। अनि स्टलमा जाँदाखेरि चाहिँ पोस्टर चाहिँ थिएन। तर मलाई चाहिँ यो कानमा गइसकेपछि भन्दा पनि हुन्छ नि त्यो मलाई त्यस्तो खासै नरमाइलो चाहिँ लागेन। तर मलाई के चिजमा पहिलादेखि नै एकदम प्रब्लम थियो भन्दाखेरि हामीले यति मेहनत गरेर आइरहेछौँ क्या यो फिल्ममा, आफैले एकदम धेरै मेहनत गरेर आएछौँ। म मात्र होइन, दिपक, मिन सबैजना, नवीन दाई हुन्छ नि, खोइ त अहिलेसम्म हेल्प। अनि त्यो देख्दाखेरि त्यस्तो अचम्म केही पनि लागेन कि हामीलाई त्यस्तो धेरै पब्लिसिटी पनि चाहिँदैन थियो कि, किनकि हाम्रो अलरेडी यति धेरै पब्लिसिटी भइसकेको छ कानको उसमा हुने बित्तिकै। मेरो त्यहाँ पुष्पा र मसँगै जस्तो गएको थियो, हामी दुईजना कहिले पनि भेट हुँदैन थियो, ऊ आफ्नो उसमा बिजी हुन्थ्यो, म चाहिँ यति धेरै त्यहाँ त्यो पत्रकारहरूसँगै बोल्ने यो यति धेरै बिजी भयो कि। सो यो कुन सेन्समा भनिरहेको छु भन्दाखेरि हाम्रो पब्लिसिटी यत्तिकै भइरहेछ, अझ त्यहाँ भइदिएको भए चाहिँ कस्तो सुनमा सुगन्ध हुन्थ्यो होइन। अनि एउटा बिलोङ्गिङ मैले भने नि, यो फिल्म बिलोङ्गिङको बारेमा हात्तीले पनि बिलोङ्गिङकै कुरा,
त्यो एलिफेन्ट र किन्नर कम्युनिटीको चाहिँ सिम्बोलिक चाहिँ कनेक्सनको कुरा गर्नुभएको,
त्यो बिलोङ कनेक्सन। अनि म पनि बिलोङ ओ नेपालमा थियो, अझै बढी वेलकमिङ भइदियो भए झन् कस्तो म अझ बढी खुसी हुन्थेँ भन्ने लागिरहेको थियो। तर पछि हामीले अवार्ड जितेर आएपछि जुन यहाँ हामीलाई मन्त्रीहरूज्यूहरू
मन्त्री, दुईजना मन्त्रीहरू आएर एयरपोर्टमा तपाईँलाई जुन लेभलको स्वागत भयो,
Oh my God.
त्यो चाहिँ एकदमै उत्साहजनक र कस्तो प्रोत्साहन मिल्यो कि हामी सबैलाई।
जसको लागि अब माननीय पर्यटन मन्त्री र हाम्रो के अरे सञ्चार मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, प्लस चलचित्र विकास बोर्ड, पर्यटन बोर्ड, सबैजनालाई यही मञ्चबाट धेरै धेरै सम्मान र धन्यवाद पनि प्रकट गर्दछु।
त्यसरी सञ्चार मन्त्रीज्यू अनि प्लस या
जस्तो यो फिल्मलाई लिएर हामीले त यो फिल्म हेर्न पाएको छैनौँ, एलिफेन्ट्स इन the फग हामी त कुरिरहेछौँ।
यसको नेपाली नाम चाहिँ
तिनीहरू,
तिनीहरू।
तिनीहरू,
अब हामीले तिनीहरूबाट ब्रान्डिङ गर्नु पऱ्यो कि यहाँ नेपालमा
यस
ए नेपाली नाम चाहिँ तिनीहरू,
पनि तिनीहरू।
नेपाली नाम चाहिँ तिनीहरू छ
हजुर
ओके, तिनीहरूको पर्खाइमा छौँ हामी होइन हेर्नका लागि।
हजुर, तिनीहरूको पर्खाइमा छ।
कहिलेबाट यो कहिले प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ?
हामीले एक्ज्याक्ट डेट चाहिँ तोकिसकेका छैनौँ, तर सेप्टेम्बरमा रिलिज गरिसक्ने भन्ने हाम्रो प्लान छ। अगस्त एन्ड अथवा सेप्टेम्बरको फर्स्ट विकतिर हामीले गर्ने भन्ने प्लान छ। सो अब 3-4 महिना त होला नि है, उसमा कति
होइन। अगस्तको इन्डमा भनेपछि अहिले जुन, जुलाई, अगस्त आइहाल्यो।
अनि यो इन्टरनेसनल क्रिटिक्सले चाहिँ यो फिल्म हेरिसकेपछि धेरैले के भन्नुभएको छ भन्दाखेरि जस्तो यो फिल्म चाहिँ ट्रान्स कम्युनिटीको भए पनि यो फिल्म चाहिँ भिक्टिमहुडमा गएर अड्किँदैन भनेर धेरैले त्यो चाहिँ टिप्पणी गर्नुभएको छ कि बाहिरको क्रिटिक्सहरूले होइन।
आइहाल्यो कि। हजुर हजुर,
यो विषयमा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्थ्यो फिल्म बनाउँदै गर्दाखेरि
एकदम कन्सियस, सचेत थिएँ।
यो ट्र्यापबाट बस्नको लागि तपाईँलाई?
एक्ज्याक्टली, किनकि एकदम इजिली जान्छ क्या यो त्यो दया उसमा कि मलाई त्यो गर्नु नै थिएन।
किनकि फेरि अझ हाम्रो नेपाली फिल्मको सबभन्दा ठुलो रोग पनि हो त्यो अहिले, पीडालाई कसैको आँसुलाई।
हो, त्यही त, एकदम मेलोड्रामेटिक, एकदम निचोर दिने के त्यो। सो मैले एकदम कन्सियसली होइन, फाइटर हो क्या, हात्ती जस्तो स्ट्रेन्थ छ, हात्ती जस्तो जेन्टल पनि देखिन्छ हुन्छ नि, त्यस्तो हो नि त। कहाँ त्यो हुन्छ नि त्यो पीडा उसमा, त्यो एकदम कन्सियस चोइस थियो कि यो एउटा बक्समा नराखिदिउँ न भन्ने कुरा के। यो मलाई दुइटा कुरा जहिले पनि एकदमै उ लाग्छ कि एउटा चाहिँ हो यो पोलिटिकल, मैले के भनिरहेको छु, पोलिटिकल फिल्म हो, पोलिटिकल्ली बहस पनि हुन्छ फर स्योर, हामीले हिजो जहिले पनि गरिरहेको थियौँ, तर त्यसमा मात्र सीमित नहोस् न, अथवा कसैले हेरेर दयाको भावना मात्र सीमित नहोस् न, ह्युमन बिइङ हो नि त होइन। हामी तिनीहरू र हामीहरूको बिचमा जुन खाडल छ नि त्यो पुरोस् न, सबै हामीहरू होस् न। सो त्यो चिज चाहिँ एकदम कन्सियस चोइस थियो लेख्दाखेरि। र तपाईँलाई फेरि पनि भनिरहेको छु, यस्तो इजिली जान्छ कि त्यो ठाउँमा, त्यो ट्रेजेडीमा हुन्छ नि, त्यसमा जानु थिएन मलाई, एकदम क्लियर थिएँ म त्यो कुरामा, एकदम एकदम।
हो, तपाईँ एकदमै सचेतै हुनुहुन्थ्यो। यो हाम्रो कार्यक्रममा दुईवटा सेगमेन्ट छ होइन, एउटा चाहिँ राइट now भन्ने छ, त्यसमा चाहिँ म तपाईँलाई केही प्रश्नहरू सोध्छु अनि त्यसको चाहिँ तपाईँले राइट now feeling चाहिँ भन्नुपर्ने हुन्छ।
हजुर हजुर।
राइट now यो चाहिँ प्रश्न चाहिँ पुष्पाजीलाई। कान्स पुग्नु ठुलो उपलब्धि हो, तर तपाईँहरूको लागि अझै ठुलो कुरा के हो? अवार्ड जित्नु कि तपाईँ जस्ता मानिसहरूको, आफू जस्ता मानिसहरूको कथा विश्वले सुन्नु?
मुख्य त भिजिबिलिटी नै हो, विश्वले सुन्नु।
त्यही नै हो। कान्स जितेर फर्किएपछि नेपालमा कसैले भनेको एउटा वाक्य जुन तपाईँले बिर्सन सक्नु भएको छैन, दुवैजनालाई यो प्रश्न चाहिँ।
Proud of you,
Proud of you कसले भनेको?
proud of. धेरैजनाले भने, त्यो कुन वेमा भन्ने चाहिँ थाहा छैन, बट नजिकको दुई तिनजना साथीहरूले, पहिला कुरा त हाम्रो के अरे भन्छ तिनीहरूकै टिमबाट भयो, we did it भन्यौँ नि होइन, त्यो चाहिँ एउटा। त्यस पछाडि भनेको हाम्रो यता टिमबाट हुनुहुन्छ आकाङ्क्षा, सुदाम अनि कृपाजीहरू अनि अरू अरू साथीहरू सर्कलमा विजय भाइहरू अनि हाम्रो सन्दीपजीहरू। सन्दीप सर चाहिँ बिचरा जान पाउनु भएन, त्यो किन जान पाउनु भएन त्यो चाहिँ अलिकति नमजा लागेको थियो। अरू अरू केही साथीहरू पनि जान पाउनु भएन, त्यो पनि नमजा लागेको थियो। गएको भए अझ सँगै बसेर कस्तो रमाइलो गर्नुहुन्थ्यो है, त्यो एउटा चाहिँ मिस भयो। दुई तिनजना साथीहरू हामीसँगै जान पाउनु भएन क्या, त्यो चाहिँ एकदमै खल्लो लाग्छ।
ए क्रुकै अविनाशजी?
मेरो लागि चाहिँ यही प्राउड अफ you नै हो। तर जस्तै मलाई मेरो होल फ्यामिली लिन आउनु भएको थियो कि एयरपोर्टमा, अनि मेरो मम्मी मेरो आमाको आँखाभरि आँसु राखेर मलाई हग गरेर कस्तो खुसी बनाइस् मलाई भनेर भन्नुभयो, त्यो होला। अनि सबैजना मेरो मामा, दिजूहरू, दिदीहरू, भान्जा भान्जीहरू सबैजना कस्तो एकदम त्यो प्राउड मोमेन्ट।
ए एउटा कुरा बिर्सेँ मैले, मम्मीको कुरा गर्दा ठ्याक्कै मम्मीलाई त बेचारा थाहै थिएन कि मम्मी म रेड कार्पेटमा जाँदैछु भन्दाखेरि के हो र रेड कार्पेट भन्नुभयो कि, बिचरा सोझो नि त लाटी। अनि पछि दिदीसँग चाहिँ फोनमै कुरा हुँदाखेरि सन्तानको नाम तैँले राखिस् है भन्नुभयो कि दिदीले। त्यो चाहिँ मलाई कस्तो रियली हो नि, आजसम्म हाम्रो फ्यामिलीबाट यसरी बाहिर गएको सायदै म होला कि। अनि यो अचिभमेन्ट लिएर फर्किँदै गर्दाखेरि दिदी सेड तैँले हामीलाई हाम्रो सन्तानको नाम राखिस्, गर्व गरी राखिस्।
जुन पहिचानका लागि चाहिँ लडिराख्नु परेको थियो, आज त्यही पहिचानमा सबैभन्दा ठुलो गर्व चाहिँ परिवारले गर्दाखेरि।
Oh my God, एकदमै।
अर्को प्रश्न, कान्सको रेड कार्पेटमा हिँड्दा तपाईँको दिमागमा पहिलो पटक को आयो?
पहिलो पटक मम्मी, आमा।
आमा। तपाईँको?
मेरो लागि चाहिँ त्यो रेड कार्पेटमा एकैछिन कुर्नु परेको थियो फेस्टिभल डिरेक्टरलाई। अनि दिमागमा के आइरहेको थियो भन्दाखेरि उहाँहरू सबैलाई हेरिरहेको थिएँ कि मैले एक्टरहरू, हामी सब जतिजना एक्टर गएको थियौँ, जसको मैले फिल्म गरिरहेको छु नि होइन, अहिले हामी रेड कार्पेटमा छौँ है, जुन चाहिँ यति धेरै फेसन मात्र छ क्या, एकदम ब्राइट लाइट फेसन, अनि हामी यस्तो ठाउँमा उभिया छौँ भन्ने एउटा कस्तो खुसी लागिरहेको थियो। त्यो भिजिबिलिटीकै कुरा हो जस्तो लाग्ने क्या त्यो कुरा चाहिँ एकदम
रेड कार्पेटमा हिँड्नु चाहिँ तपाईँलाई त्यति आकर्षक लाग्दैन भन्नुहुन्थ्यो नि तपाईँले पहिला।
I mean आकर्षक,
आफूलाई कलाकारहरूलाई चाहिँ रेड कार्पेटमा आफूसँगै हिँडेको देख्दाखेरि
त्यो चाहिँ एकदम प्राउड, किनकि म रेड कार्पेटमा कानमा दुईचोटि हिँडिसकेँ। योभन्दा त्यही हाम्रै यो फिल्म हुँदाखेरि योभन्दा अगाडि एउटा अर्को इभेन्ट पनि थियो, त्यति बेला मेरो को प्रड्युसर प्रचण्ड मान श्रेष्ठ र म हिँडिसकेको थियो, र त्योभन्दा अगाडि सर्ट फिल्ममा पनि हिँडिसकेको थिएँ। अनि लोरी बेला के होला र रेड कार्पेटमा हिँड्नु किन यति धेरै तछाड मछाड गर्दो रहेछ भन्छ नि, मान्छेहरू पैसा तिरेर जान्छ अरे कि त्यहाँ, हुन्छ नि ब्रान्डहरूले करोडौँ पैसा खर्च गरेर त्यहाँ ऐश्वर्या रायहरू जस्तो मान्छेलाई बोलाउँछ क्या हिँड्नलाई, अनि के रहेछ यो भन्ने कि।
लोरी।
तर जब मैले यही फिल्म लिएर गएँ अनि सबैजना कलाकारहरू त्यहाँ हुनुहुन्थ्यो, अनि जुन विषयवस्तुमा मैले यो ट्याकल गरेको थिएँ यो फिल्म, त्यसको लागि चाहिँ एकदमै त्यति चाहिँ एकदम प्राउड मोमेन्ट, कस्तो भिजिबल पारिदिएँ है मैले
अनि हामीलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि जस्तै हाम्रो अविनाश अनि अनु अनि अरू आकाङ्क्षा, अनि यसमा चाहिँ आकाङ्क्षाले पनि यस्तो दिदी रेड कार्पेट जानुहुन्छ है तपाईँ भन्नुभएको थियो कि। अनि अविनाश र अनुपले चाहिँ पुष्पा कान्स गयो भने यस्तो बबाल हुन्छ, सो त्यस्तो हिसाबले मेहनत गर्नुहोस् भन्नुहुन्थ्यो कि। सायद त्यो कुराहरू पनि पुरा भएको हो कि। अनि कस्तो त्यो त्यहाँ पुग्दाखेरि चाहिँ अरू केही होइन, thank you mummy मैले गर्न सकेँ। त्यो आमा चाहिँ याद आएको मलाई एकदमै।
है। सबभन्दा ठुलो नै आमा, आमा बाहेक को छ र जस्तो लाग्छ।
मलाई होइन ठिक छ। अब अर्को कुरा हामीले टिमले हात छोडेनौँ क्या, हातभरि पसिना आएको छ, यस्तो गाह्रो भएको छ, अविनाशले पसिना आयो पुष्पा भन्थ्यो नि, तर पनि हामीले हात चाहिँ यस्तो बलियो समातेँ। अनि त्यो युनिटीसँग पनि प्राउड चाहिँ फिल गरिरहेको थिएँ बिचमा चाहिँ। अनि त्यो यताउति हुँदाखेरि पनि हाम्रो त्यो एक अर्काप्रतिको त्यो चाहिँ हटेन, कम भएन क्या।
हो।
त्यो मोमेन्ट त मैले चाहिँ कल्पना गरेको थिइनँ कि त्यो हुन्छ भनेर, तर भयो होइन। अनि यसमा सपना बाँचेर आएको हो नि त हामी त, सपना हरेकको सपना हो नि त रेड कार्पेट पुग्ने होइन र।
सपना। हो। अझ तपाईँको त सपना पनि थिएन होला त्यो कुरा।
मैले कल्पना, मैले योभन्दा अगाडि कति धेरै भनिसकेको छु, यो फेरि भनिराख्दा झ्याउ मान्नु होला होइन। मैले त वास्तवमा यो सोचेकै थिइनँ कि पहिला कुरा म यो पिरती बनाउँला, अनि कान्समा सेलेक्सन होला, अनि रेड कार्पेटमा हिँडौँला
कलाकारिता तपाईँको जिन्दगीको गन्तव्य कहिले थिएन।
थिएन। त्यो लक बाई चान्स भएको हो, यो चाहिँ लक बाई चान्स नै भन्छु। र यो त्यो चान्सलाई मैले लकमा परिवर्तन गर्न, र लक चाहिँ भन्नु पऱ्यो होइन अविनाश, मैले त्यो चाहिँ गर्न सकेँ।
तर लक कस्तो मेहनत गर्नुभएको छ कि, ओ my God, त्यो सबैजनासँग कुरा गर्दा नि पुष्पाको त्यो एथिक्स, वर्क एथिक्स छ नि, त्यो चाहिँ अति नै राम्रो।
मेहनत चाहिँ अलिकति
अविनाशजी, मैले ठ्याक्कै एउटा कुरा सम्झेँ, जस्तो नेपालको चलचित्र विकास बोर्डको नेपालको स्टलमा एलिफेन्ट्स इन the फगको चाहिँ स्टल नभए पनि ब्राजिलको स्टल चाहिँ कुनै स्टलमा चाहिँ एलिफेन्ट्स इन the फगको चाहिँ ठुलो पोस्टर थियो भन्ने मैले सुनेको थिएँ।
हजुर हजुर, हो, किनकि ब्राजिलियन हाम्रो one of the co producers हुनुहुन्थ्यो, अनि त्यहाँ चाहिँ हाम्रो एकदम ठुलो जायन्ट एलिफेन्टको पोस्टर थियो, प्लस त्योभन्दा बाहिर हाम्रो त्यो होर्डिङ बोर्ड, डिजिटल होर्डिङ बोर्डमा हाम्रो फिल्मको त पुरा ट्रेलरै आउँथ्यो। सो त्यो पनि ब्राजिलले गर्थ्यो, नभए पनि थियो।
भनेपछि नेपालको स्तरमा नभए पनि कहीँ कहीँ त्यसको राम्रैसँग त्यसको चाहिँ अप्रिसिएसन भइरहेको थियो।
एक्ज्याक्टली, किनकि ब्राजिलले नेपालमा सबै नेपाली भए पनि उहाँले पैसा त राख्नुभयो होइन, तर उहाँले आफ्नो हाम्रो पनि है यो प्रोजेक्ट भनेर खुसी लाग्थ्यो। म यसो एक राउन्ड एकदम बिजी भएको थिएँ, त्यो कहीँ जान फुर्सद थिएन। अनि एकचोटि हतार हतार कुन कुन स्टल छ भनेर हेर्न जाँदाखेरि मैले नेपालको स्टलमा, ब्राजिलको स्टलमा यताउता पुगेको थिएँ।
ओके, अर्को प्रश्न तपाईँलाई, राइट now तपाईँले अहिले पनि आफूभित्र लुकाएर राखेको डर के छ?
अब के गर्ने, सबैभन्दा ठुलो डर यही हो।
अब के गर्ने? Confusion, career confusion,
यस,
कन्फ्युजन भन्दा पनि अर्कै होला है पुष्पा,
अन्यलता,
कन्फ्युजनै नभन्नु,
अब साँच्चीकै के के है पुष्पा?
के हो के हो त्यो
या I know त्यो फिलिङ।
ठ्याक्कै त्यो भन्नै आएन, तर अब के गर्ने चाहिँ हो
फर्दर के गर्ने? फेरि फिल्ममै गर्न मन छ, कलाकारितै फर्किन मन छ, या फेरि आफ्नै पुरानै दुनियाँमा, पुरानै जिन्दगीमा?
त्यो चाहिँ मैले समयले नै छोडिदिन्छु, म भन्न सक्दिनँ अहिले त्यो।
रोल राम्रो आयो भने अफकोर्स गर्नुहुन्छ होला, गर्नुहुन्न?
पहिला कुरा त त्यो रोल डेभलप गर्न सक्ने मनस्थिति नै तयार भएको छ, तयार हुनु पर्यो, त्यस पछाडि सोचौँला।
ठ्याक्कै मलाई यही बेलामा सम्झी भन्न मन लागिहाल्यो, नेपाली फिल्ममा जस्तो समलिङ्गी, तेस्रो लिङ्गी, ट्रान्सजेन्डर वुमनहरूको चाहिँ कहीँ कतै छिटपुट रोलहरू देखिन्छ, आइरहेको थियो होइन, कसरी देखाइन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
आउँछ।
तपाईँ आफैले हेर्दाखेरि चाहिँ फिल्ममा योभन्दा अगाडि तपाईँको आफ्नो समुदायलाई,
अनेस्टली भन्ने हो भने चाहिँ मलाई चित्त बुझ्दैन थियो।
किनभने मैले कतिपयले कमेन्ट गरेको पनि देखाएको छु, मजाकको रूपमा देखाइन्छ हामीलाई भनेर,
मैले भने नि मनै पर्दैन। नेपालमा इन्डियामा जुन किसिमले यो हाम्रो समुदायलाई पुट्रे गर्छ नि, मलाई एकदम चित्त बुझ्दैन। अब मैले हेर्छु नहेर्ने पनि होइन, कति मैले हेरिरहेको हुन्छु। हामी त्यसको लागि मात्रै बन्या त होइन नि भन्छु कि म।
हास्य सिर्जना गर्ने, मजाको पात्रको रूपमा देखाउने।
त्यस्तो व्यक्तिलाई यो तिनीहरू हेर भन्छु क्या म, उहाँहरूले हेर्नुपर्छ यो फिल्म, उहाँको त्यो कुराहरू परिवर्तन होस् क्या, त्यहाँ मात्रै सीमित नहोस्, होइन अविनाश? अनेस्टली भनेको छ, मलाई यो फिल्महरूमा यसरी देखाएको एकदमै मन पर्दैन कि, एकदमै।
हो
सरी है, यो मान्छेलाई चित्त नबुझ्ला है मेरो कुराले, तर यो डिस्कसनको विषय बन्नुपर्छ क्या।
हो, होइन होइन, यो डिस्कसनको विषय नै हो।
र यो कुरालाई परिमार्जित गर्दै चाहिँ अब बन्ने चलचित्रहरू चाहिँ के भन्छ डिस्कसनमा आउनु पऱ्यो क्या, राम्रो हुनु पऱ्यो।
हास्य सिर्जना गर्ने, मजाको पात्र बनाउने हिसाबले मात्रै कसैलाई पोर्ट्रे गर्नु, कुनै समुदायलाई पोर्ट्रे गर्नु त त्यो स्वाभाविक रूपमा राम्रो कुरा होइन नि त, होइन र अविनाशजी कि के हो?
यस्तो छ क्या, फेरि एउटा कुरा अब यो बहसको विषय पनि बन्ला अथवा यो कति कुराहरू आउला, यो कुरा आइ त सक्यो, तर के भन्छु भन्दाखेरि हाम्रोमा एउटा खालि के सोचाइ छ भन्दाखेरि त्यो मरमसला बढी हाल्ने क्या, त्यो मरमसला नहाल्नुहोस् क्या, त्यो बढी भयो भने त्यो तितो हुन्छ, कम भयो भने मिठो हुँदैन क्या। ठिक्क हाल्नुहोस्, अथेन्टिक हाल्नुहोस् न। सिलौटामा पिसेर बनाउनु क्या तरकारी पनि मिठो हुन्छ। अहिलेको ग्राइन्डरमा पिसेर त्यो बनाएको तरकारी मिठो हुँदैन क्या। त्यही हो कि सिलौटामा पिस्नुहोस्। हाम्रो पहिला पहिला मम्मीहरूले मौलिक स्वाद आउँछ, रैथाने स्वाद।
मौलिक मौलिक स्वाद आउँछ, रैथाने स्वाद। अर्को प्रश्न, कान्सको रेड कार्पेट कि विमानस्थलको सरकारी सम्मान?
मेरो लागि
दुवैजनाको लागि।
तपाईँ।
कस्तो गाह्रो शब्द के अरे एन्सर यो, ओ my God. पहिला कान्सको रेड कार्पेट, त्यस पछाडि विमानस्थलको स्वागत।
यो यस्तो इन्टरलिङ्क रहेछ कि यो एउटा मात्र हुँदैन हुने रहेछ।
हुँदै हुँदैन क्या, किन पनि भन्दा
त्यो कानमा
कुन बढी अविस्मरणीय भन्ने हिसाबले
अविस्मरणीय त प्लिज त्यो रेड कार्पेटै
अविस्मरणीय
रेड कार्पेट हो।
होला। त्यो किन पनि अब त्यसलाई थोरै व्याख्या गर्नु पर्दाखेरि त्यहाँ नगएको भए, नपुगेको भए त त्यो विमानस्थलमा स्वागत हुँदैन थियो, होइन र अविनाश? त्यहाँ पुग्यौँ, देशलाई चिनायौँ, चलचित्र क्षेत्रलाई जुन गर्नुपर्ने हाम्रो एउटा टिमले जुन एउटा योगदान थियो त्यसैको कदर भएको हो जस्तो लाग्छ है मलाई चाहिँ। घमण्डी चाहिँ भएको होइन, फेरि यथार्थ कुरा हो यो।
त्यही कुरा हो तपाईँको पनि।
त्यही कुरा मैले भने, यो एकदम इन्टरलिङ्क छ, एउटा चाहिँ चुज गर्नु मिल्दैन। र मेरो लागि चाहिँ रेड कार्पेट किन प्राउड थियो भन्दाखेरि जुन त्यही त्यो अघि मैले भने जस्तै यो विषयवस्तु जुन एउटा लाइटमा पऱ्यो नि, यो स्याडोमा भएको विषयवस्तु, त्यो चाहिँ एकदम डिप थियो कि मेरो लागि। यो भिजिबिलिटी मात्र थिएन कि एउटा कस्तो एम्पेथेटिक वेमा डिपली प्रोफाउन्ड रूपले लिइराख्नु भएको थियो सबैजनाले भने जस्तो।
एम्पेथेटिक, मैले आफै पनि त्यो कल्पना गरेको थिइनँ कि अब त्यो इन्टरनेसनल लेभलबाट जुन जुन कमेन्टहरू फिडब्याकहरू आउँदै गर्दाखेरि अनि सबै त मैले पढ्न भ्याइनँ। अनि अनुराग कश्यपजीको जुन त्यो राम्रो, यस्तो राम्रो के,
पुष्पालाई तारिफ।
अनि व्यक्तिगत
ए अहिले म आउँछु त्यता, त्यसको त्यो अहिले पार्टमै छ, त्यता म आउँछु होइन। अर्को प्रश्न गरेँ, अभिनय सजिलो कि वास्तविक जीवनको सङ्घर्ष?
त्यो पनि इन्टरलिङ्क गर्छ, अघि सोधे जस्तै हो, दुइटै गाह्रो मेरो लागि। I mean सङ्घर्ष दैनिक गर्छु, अभिनय के भन्छ अवसर आएको खण्डमा गर्ने हो, फरक त्यति हो।
तर जीवनमा हामी सबैले अभिनय गरेर
अँ
अबको सपना फेरि अर्को फिल्म कि आफ्नै सामाजिक कार्य? ड्रिम है तपाईँको यो चाहिँ
मैले यो चाहिँ अहिले सोचेको छैन,
तर सामाजिक कार्य चाहिँ छोड्नुहुन्न।
तर सामाजिक कार्य एउटा चाहिँ गर्छु, मैले गर्ने भनेको छु। त्यो चाहिँ अविनाशसँगै हाम्रो अलरेडी कुरा चाहिँ भइसकेको छ, त्यसमा तपाईँहरूले केही समय पछाडि थाहा पाउनुहुनेछ। त्यो चाहिँ गर्ने मेरो एउटा सोच चाहिँ छ।
सरप्राइज। तपाईँको जीवनको कथामाथि फेरि अर्को कुनै फिल्म बन्ने भयो भने त्यसको शीर्षक चाहिँ के हुन्थ्यो?
कस्तो गाह्रो क्वेसन गर्नुभएको तपाईँले, ठ्याक्कै त दिमागमै आएन त मेरो त। सरी आएन।
डाइरेक्टर साहबले राखिदिनुहुन्छ कि? नजिकबाट चिन्नु भएको छ
टपिक राख्ने भन्ने कुरा त
कुन कथा चुज गर्ने यत्रो,
कुन कथा चुज गर्ने भने मेरो जीवनको कथा।
उहाँको जीवनको कथा
त्यही त 40 वर्षमा कुन चाहिँ पाटो लिने त भन्ने कुरा भयो कि है।
अनि
बाल्यकालको लिने कि आमासँग सम्बन्ध लिने कि प्रोफेसनल लाइफको लिने कि
कि
कुन चाहिँ हुन्थ्यो होला त शीर्षक चाहिँ?
अहिले एक्टर बनेको कानमा गएको वाला लिने कि है पुष्पा?
लिने नै हो भने चाहिँ मलाई त्यो टपिक चाहिँ मलाई ठ्याक्कै आएन, शीर्षक राख्न आएन, तर मैले डाइरेक्टर सरलाई नै छोडिदिएँ।
शीर्षक राख्न चाहिँ आएन, डिरेक्टर साहबलाई छोडिदिनुहोस् त्यो।
मम्मी र म बिचको त्यो कनेक्टिभिटी चाहिँ म देखाउन चाहन्थेँ। I mean त्यो चाहिँ मैले मनमा छ त्यो सपना। किन भन्दाखेरि my God, पछि भनौँला अर्को पटकको भेटमा। हस्,
ओके, जुन समाजले हिजो खिसीटिउरी गर्थ्यो उनीहरूलाई अहिले के भन्न चाहनुहुन्छ कान्सबाट फर्केर आएपछि?
म के पनि भन्दिनँ, तपाईँलाई जे लाग्छ जस्तो तरिकाले तपाईँले स्वीकार्नुहुन्छ त्यो तपाईँको विचारको कुराहरू हो। म वैयक्तिक विचारसँग संवाद मात्रै गर्न सक्छु, म त्यो खेलाउन सक्दिनँ कि, त्यही भएर उहाँहरूलाई नै छोडिदिएँ मैले यो चाहिँ।
एलिफेन्ट्स इन the फग तिनीहरू के हो तपाईँहरूका लागि एउटा शब्दमा दुईजनाले भन्नुपर्दा?
ओ my God, के हो मेरो लागि है, जे मेरो लागि त यो के भन्छ, कसरी बयान गरौँ, मेरो लागि अहिलेको लागि चाहिँ एकदम सबै चिज हो जस्तो लाग्ने क्या। जुन जेको लागि मैले यत्रो वर्ष काम गरेँ, फाइनली एउटा ठाउँमा पुगेर हो। सो कस्तो ड्रिम कम ट्रु जस्तो हो जस्तो लाग्छ मलाई। यो यही ठाउँमा पुग्न, यो ठाउँमा पुग्न चाहेको भन्दा पनि यो फिल्म बनाउन चाहेको त हो नि। यत्रो वर्ष 16-17 वर्ष भइसक्यो यो यही क्षेत्रमा लेखिरहेको थिएँ, सर्ट फिल्महरू गरिरहेको थिएँ, तर फाइनली एलिफेन्ट्स इन the फग यो बनाउन पाउँदाखेरि चाहिँ कस्तो, अनि जुन टपिक मैले चुज गरेको छु म कस्तो प्राउड छु क्या यो कुरामा। एकदम एकदम मलाई एकदम प्राउड लाग्छ मैले जे टपिक चुज गरेँ, जसरी चुज गरेँ र मान्छेले यसरी मन पराइदिनु भयो। तपाईँको एन्सरबाट यताउता चाहिँ गइरहेछ म होइन, तर मैले कसरी वर्णन गर्ने नै थाहा छैन। अहिलेको लागि चाहिँ एकदम प्रोफाउन्ड नै हो मेरो लागि।
पुष्पाजी, एलिफेन्ट्स इन the फग तिनीहरू तपाईँको लागि के हो?
एउटा मिठो संसार जहाँ मैले आफ्नो भावनाहरू पोखेँ, आफ्नो कथाहरू दिएँ, थोरै मेहनत गरेँ र थोरै सफलताको स्वाद पनि चाख्न पाएँ।
ओके, गजब। हामीले अलिक फिल्मसँग जोडिएर अलिक गम्भीर गम्भीर गफ पनि धेरै गरे जस्तो लाग्यो, लामै गफ गऱ्यौँ होइन।
हजुर,
त्यो गीत छ नि, तपाईँ गीत पनि गाउनु हुँदो रहेछ।
यस,
ल ल ल ल ल ल भने त्यो रमाइलो लागेको थियो कि मैले कानमा पनि तपाईँले रमाइलो गर्नुभएछ।
एकदम एकदम त्यो गीत त हे भगवान्, जुन चमेली अप्सरालाई त एकदमै सम्झिनु पर्छ। किन भन्दाखेरि यो गीत हामी यो यसको नि कथा छ।
त्यो गीत चाहिँ फिल्ममा कसरी आइपुग्यो? त्यो तपाईँहरूको ठ्याक्कै
यस प्लिज।
यो लाइन चाहिँ काट्दैन है, म भन्छु ल।
यही चाहिँ राख्नुपर्ने भयो।
ओके ल, यो यसको नि कथा छ। हामी पहिला कुरा त वर्कसपको टाइममा हामीलाई म्युजिक टिचर हुनुहुन्थ्यो नरेश गजुरेल सर। उहाँले म्युजिकको बारेमा सिकाउनु सुरु सुरुमा त हामीलाई उहाँसँग अलिकति फ्रेन्डली हुन चाहिँ गाह्रै भएको थियो। अब उहाँले सिकाएको कुरा र हामीले बुझ्ने बुझाइ चाहिँ फरकै थियो होइन। अनि पछि चाहिँ अनि बिस्तारै बिस्तारै उहाँलाई पनि सुरु सुरुमा गाह्रो भएको थियो। पछि उहाँले भन्नुभएको थियो हामीलाई, मलाई नै भन्नुभएको थियो पर्सनली। अनि त्यो गीतहरू लेख्दै कस कसलाई के के लेख्न आउँछ भन्दै गर्दाखेरि हामीलाई सानो सानो पेपरमा लेख्नुभयो, त्यो लेखेको कुरा अनि मिसाउँदै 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 लानुभयो। अनि त्यो कुरा त्यसरी गीत बनेको। अनि यो गीत त हाम्रो कुनै गीतकारले लेखेको होइन, यो चाहिँ हामी यसमा सबैभन्दा बढी मेहनत चाहिँ जुनको छ, जो चाहिँ मेरो साथीको क्यारेक्टरको रूपमा हुनुहुन्छ। अनि उहाँले अलिकति बढी मेहनत गर्नु, किनकि भोजपुरीमा छ क्या। मान्छेलाई चाहिँ लाग्न सक्छ यो हिन्दीबाट चोरिएको हो, यो होइन नि। तराईतिर जानुहोस् न, वीरगन्जतिर, रौतहटतिर, यता नवलपरासीतिर हामी प्रायः भोजपुरी नै बोलिरहेको हुन्छ नि होइन। अनि हामीले अथेन्टिक भोजपुरी उसमा नै त्यसरी बनाए पछाडि अनि भोजपुरी त अभियसली हाम्रो जुन क्यारेक्टर खेल्ने दिपिकाजीको एकदमै राम्रो। अनि उहाँले यो जति पनि सिनहरूमा छ उहाँको भोजपुरी नै छ। हामीले त्यसमा पनि के भन्छ ऊ गरेनौँ कि ट्रिकी अप्नाएनौँ कि उहाँको जे अथेन्टिसिटी थियो त्यही ल्यायौँ। गीतमा नि त्यही भएको। अनि लेख्दै गरिसके पछाडि अनि नरेशजीले म्युजिक भर्दै जानुभयो। अनि अगाडिबाट चाहिँ उहाँ सरको मेन्टरसिप के हेरिरहनुहुन्थ्यो। अनि हामीलाई डर लाग्ने, तर बन्यो, फाइनली बन्यो। अनि सुवर्णपुर पुगिसके पछाडि हाम्रो त्यो सेसन त हामीलाई एकदमै मजा गऱ्यौँ कि इन्जोय गऱ्यौँ। हामीले बिहानको कति 6 बजेदेखि दिउँसो एकछिन चाहिँ त्यो खाना खानलाई हामीलाई टाइम दिन्थ्यो, अनि 1 घन्टाको लागि रेस्ट। अनि त्यसो रातिको 7-8 बजीसम्म हामी म्युजिक अनि यताको यो अरू हाम्रो के भन्छ सेसनहरू लिन्थ्यौँ। त्यो बेलामा हामीले मलाई ढोलक पनि बजाउन नआउने कि, अनि त्यतिखेर अलिअलि बजाउन सिकेँ। नरेश सरले सिकाइदिनु, यसरी बजाउनु पुष्पाजी भनेर भन्नु, अनि अलिअलि बजाउन थालेको थिएँ। अहिले चाहिँ सायद अब त्यो अलि हात पर्दैन, त्यो बिर्सिसकेँ। त्यही बेला हो कि एकदमै राम्रो हामीले
यस्तो गीत सङ्गीतहरू चाहिँ भइरहेको थियो पहिले
भइरहेको थियो। यस्तो हो, म नजिकै, म अहिले नवलपरासी जहाँ बस्छु, मैले त्यो देखि पनि राखेको हो कि हाम्रो समुदायको मम्मीहरू दिदीहरू हुनुहुन्छ, त्यो बधाई माग्न जाँदा अनि कहिले त्यो जसको घरमा बिहे छ, छोराहरू पाएको छ, बच्चाहरू पाएको छ, त्यहाँ गएर यस्तो यस्तो गीत गाउनुहुन्थ्यो, मैले पनि सुनिरहेको अब बधाई भन्छ होइन, अब त्यो सोहर भन्छ।
त्यसलाई कस्तो गीत भन्छ ठ्याक्कै?
सोहर भनेको चाहिँ अब जहाँ बच्चाहरू पाउँछ त्यहाँ गएर सोहर गाइदिने, माता रानी जगाउने भन्छ। त्यो भनेको तपाईँको माता रानी किन जगाउँछ भन्दाखेरि हामी कुनै शुभ कार्यमा जानुभन्दा अगाडि हामीले देवी देवतालाई आह्वान गर्छौँ क्या।
ए ओके।
अनि त्यो देवी देवताको आह्वान गर्ने बेलामा माता जगाउने गाना छुट्टै हुन्छ, बच्चा पाउँदा के अरे गाउने गाना छुट्टै हुन्छ, बिहेमा गाउने गाना छुट्टै हुन्छ।
यो त्यस्तै एउटा
सन्दर्भ चाहिँ यो ठ्याक्कै बिहेको पर्यो, बिहेको सन्दर्भमा भएको भएर चाहिँ यो
थोरै सुनाउनु त तपाईँबाटै अब यो
चमेली र जुन भएको यस्तो मजा हुन्थ्यो, अब कस्तो मलाई त मिस भयो।
मजा आउँथ्यो। उहाँको आज मिस भयो, त्यस्तै भयो।
एनिवे, चमेली र जुन अप्सरालाई सम्झिँदै, ओके।
डिरेक्टर साहब हुनुहुन्छ।
ला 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 ला। शादी के दिन में बाजे ढोलकिया सोना ए सखियाना, शादी के दिन में बाजे ढोलकिया सोना ए सखियाना, दुल्हा के सिर पे बांधल मौरिया सोना ए सखियाना, दुल्हा के सिर पे बांधल मौरिया सोना ए सखियाना। ला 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 ला।
अब हामी अर्को सेगमेन्टमा जान्छौँ। हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene. म त्यो सेगमेन्टमा तपाईँहरूकै के तस्बिरहरू देखाउँछु, अनि तपाईँले त्यो तस्बिरको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
ए हस्। ए
यो कमेन्ट चाहिँ पढेर सुनाउँछु ल। एलिफेन्ट्स इन the फग, हाम्रो बलिउडको फिल्म निर्देशक अनुराग कश्यपजीले लेख्नु भएको छ। The best last shot I have been seen in Cannes so far. Nepali cinema takes a giant stride with Elephants in the Fog. Post Deepak Rauniyar's White Sun and Puja sir and Min Bahadur Bham's Kalopothi and Sambala, Avinash Bikram Shah makes a beautiful transition from a writer to a filmmaker par excellence. Pushpa Thing Lama is a very powerful actor.
यो चाहिँ मलाई यो अनुराग कश्यपले फिल्म हेर्न आउँछ भनेर थाहा थिएन। योभन्दा अगाडि चाहिँ मेरो अर्को को-प्रोड्युसरहरू प्रचण्डमान श्रेष्ठ र हाम्रो सोहम ढकाल दाइले चाहिँ भेट्नु भएको रहेछ। अनि उसले चाहिँ म फिल्म हेर्न आउँदैछु भनेर भने रहेछ। यो मलाई पछि मात्र थाहा भयो। अनि फिल्म हेर्न आउँदा पनि म त्यहाँ हलमा उहाँ हुनुहुन्छ भनेर पनि थाहा थिएन। सडनली यो के भन्छ
पोस्ट आयो।
पोस्ट आएपछि चाहिँ एकदम खुसी लाग्यो, ओ अनुराग कश्यपले मन पराएछ भनेर जस्तो लाग्यो।
ठ्याक्कै
Pushpa Thing Lama is very powerful actor.
मैले उहाँलाई भेटेको चाहिँ हो। ठ्याक्कै हामी बिहान मर्निङमा खाजा खाने प्लान थियो, टिमै थियो। अनि खाजा खाँदाखेरि ठ्याक्कै उहाँ बाहिर अर्को इन्डियन पत्रकारसँग गफ गरिरहनु भएको रहेछ। अनि अब हामीलाई त के चाहियो र, अब हामीले त "Sir, I wanna take photo" भन्यो नि, "या स्योर" भन्नुभयो। अनि फोटो खिचेँ अनि पोस्ट हालेँ। तर मलाई पनि थाहा थिएन उहाँ फिल्म आएर के अरे हलमा आएर फिल्म हेर्नु भएको रहेछ भन्ने थाहा थिएन। तर पछि मलाई किरणले होला सायद, किरणले कि किरण दिदी कस्तो राम्रो रिभ्यू आएछ, कसले भन्नु भन्यो त, अनुराग कश्यपको रिभ्यू हेर्नु त रे। एकदमै खुसी लाग्यो। And thank you so much Anurag sir, thank you.
अर्को तस्बिर
Oh my God,
यो चाहिँ हाम्रो screening बेला।
7 मिनटसम्म होइन,
हजुर, 7 मिनट प्लस।
8 मिनट स्ट्यान्डिङ ओभेसन पायो
हजुर
त्यो फिल्मले, तपाईँहरूको फिल्मले, तिनीहरूले।
हजुर। ल पुष्पा तपाईँ भन्नुहोस्।
तिमी भन न।
मेरो लागि चाहिँ एकदमै यो ओभरवेल्मिङ नै एक्सपिरियन्स थियो कि यत्रो यत्रो मेहनत गरेको त्यो सबै फाइनली रिलिज भएको र फाइनली फिल्म बन्यो, फिल्म तयार भयो भन्ने। तयार यो के हुँदो रहेछ भने हामीलाई यो अडियन्सलाई फिल्म नदेखाएसम्म फिल्म कम्प्लिटै नहुने जस्तो हुँदो रहेछ कि। फाइनली फर्स्ट अडियन्स के यहाँ सबैजना कसैले पनि हेरेको थिएन, उहाँहरूले यसरी मन पराइदिनु भयो हाम्रो फिल्मलाई।
थिएन। 8 मिनटसम्म लगातार मान्छेले उठेर ताली बजाउँदा, सेलिब्रेट गर्दा, स्ट्यान्डिङ ओभेसन दिँदा, हेर्नुहोस् त तस्बिर कस्तो फिल भयो पुष्पाजीलाई यो मोमेन्टमा।
त्यो एकदम ओभरवेल्मिङ
एकदमै बयान नै गर्न सक्दिनँ यो मोमेन्टलाई त। यसरी सबैजनाले तारिफ गर्छ अथवा राम्रो भन्छ। काम हो, हामीले काम गरेका थियौँ, त्यत्रो 3-3 वर्ष लगाएर मेहनत गरेर यसरी यहाँ आइपुग्दै गर्दाखेरि वास्तवमै खुसी र गर्व। अनि मुख्य चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो कति मनमा भएको डर अनि त्योहरू त्यो फुकाउँदै लगे जस्तो। अनि तर यसरी यो ओभेसन पाउँछ, यो स्टेजमा यो यतिसम्म हुन्छ भनेर चाहिँ मैले त्यो फिल, त्यो कल्पना चाहिँ गरेको थिइनँ। अनि सकिसके पछाडि लाइट आउँदो रहेछ हाम्रोमा, अनि त्यस पछाडि उठेर हेर्दा त त्यो भयो। अनि मैले एकछिन माथि हेरेर thank you mummy, thank you God चाहिँ भने।
अर्को तस्बिर
ओ my God, यो त
यो चाहिँ एकदम पिक थियो हाम्रो लागि।
भिक्ट्री।
यस्तो भिक्ट्री यो म एज अ फिल्म मेकरको लागि त थिँदै थियो। अनि फेरि पनि म त्यही भन्छु, मैले जुन सब्जेक्ट चुज गरेको थिएँ नि होइन, त्यो कस्तो राम्रोसँग लिइदिनु भयो सबैजनाले, एकदम एम्पथाइज गरेर हुन्छ नि यो अवार्डलाई उत्कृष्ट हुन्छ नि ज्युरी प्राइज होइन, ज्युरीहरू सबैले कमन दिने, सबै मिलेर ल यो यसलाई फिल्मलाई दिने, डिरेक्टरलाई दिने प्राइज, त्यो एकदमै ठुलो थियो मेरो लागि। प्लस हुन्छ नि पुरा म जहाँबाट यहाँ नेपालको लागि पनि जस्तो फिल भएको थियो, पुष्पाले मलाई झन्डा बाँधिदिनु भएपछि, अनि प्लस मेरो क्र्यूलाई, मेरो कास्टलाई, अनि कस्तो यो मैले फेरि पनि भने कोलाबोरेटिभ इफोर्ट हो कि यो सबैजनाको लागि हो। प्लस मलाई यहाँ फिल भइरहेको थियो कि यो नवीन दाईको, छिरिङ दाईको, उहाँहरूकै कारण हो जस्तो पनि लाग्ने कि मैले जुन एउटा लिएँ नि बाटो मेरो कन्टेम्पोरेरी साथीहरूको हुन्छ नि, मिन, दिपक, पूजा विभूषण उनीहरू, अनि कस्तो कस्तो खुसीको क्षण थियो कि। अनि मेरो मम्मी कुरिराख्नु भएको थियो मलाई त्यति बेला, मैले त्यहाँ भने पनि थिएँ, मैले मेरो मम्मी सायद कुरिराख्नु भएको थियो, मैले भनेको थिएँ अवार्ड जित्छ होला, यहाँ उठिराख्नु भएको थियो कि रिजल्टको।
कहाँ कुरिराख्नु भएको थियो? ए त्यो रिजल्ट।
अनि त्यति बेला कति 12-1 बजिसक्यो होला यहाँ त्यति बेलासम्म पनि। अनि मैले मम्मीलाई फोन गर्दाखेरि अब कस्तो खुसी हुनुभयो। सो यो सबै चिज यो पनि म भन्छु है त, यो के थियो भन्दाखेरि यस्तो बोरिङ थियो कि त्यहाँको त्यो अवार्ड सेरेमनी हुन्छ नि, बोलाउने, अवार्ड दिने, अलिकति के स्पिच दिएर अनि सकिने। मैले त उहाँहरूलाई बोलाएँ पहिला, अनि त्यसपछि उहाँहरूलाई बोलाउँदासम्म त्यो फेस्टिभल डिरेक्टरले के पनि भन्नुभएको थियो, ल आओस् न भन्ठाने होला। अनि त्यसपछि मैले स्पिच दिइराख्दाखेरि यो अवार्ड मेरो टिमलाई समर्पण गर्छु भनेर मैले टिमलाई बोलाउँ भनेर यस्तो सोधेको उसलाई यो के भन्छ फेस्टिभल डिरेक्टर यस्तो यस्तो गरिरहेको थिएँ कि टाइम जस्तो गरेर, तै पनि मैले बोलाइदिएँ कि सबैलाई, सबैजना आउनुभयो। अनि त्यसपछि नाच गान भएपछि त सडनली कस्तो राम्रो एनर्जी भयो क्या त्यहाँ। सो त्यो पुष्पालाई के भन्नु छ यसो?
यो मोमेन्ट त गड, यो त अनन्तकालसम्म रहिरहन्छ मेरो जीवनमा।
हेर्नु न सबैजना।
यस्तो के अब यो रियली के त्यहाँ साइलेन्ट त्यो जित्नेलाई बोलायो अनि स्पिच दियो, सक्यो कि त्यो। अनि त्यस पछाडि जब अविनाशले टिमलाई बोलाएपछि त टक्क फ्ल्याग लिएर ठम ठम पखेर गइसके पछाडि जुन चमेली, ओ my God, अनि अप्सरा, के अरे हाम्रो यो अर्को मेरो साथी हाम्रो के अरे एमजे, ओ my God, सबैजना कि। अनि हाम्रो मलाई एकदमै सरप्राइज चाहिँ हाम्रो फर्स्ट एडी हुनुहुन्छ आस्था श्रेष्ठ, ओ my God, एक्कासी आएर दिदी कङ्ग्रेचुलेसन्स भनेर त म त थिइनँ कि
अनि आस्था पनि पुगेको के ट्याक्कै श्रेष्ठ ऊ होल टाइम थिएन कि यो उसमा, अनि यो अवार्ड सेरेमनीमा मात्रै आइपुग्यो।
ठ्याक्कै आइपुग्दाखेरि म त सरप्राइजै भएको कि।
ए
अनि के भन्छ प्रचण्ड दाई अनि हाम्रो के अरे सोहम दाई अनि कुमुदिनी दिदी त बेचारा कति रुनुभयो, मलाई त झन् कस्तो भयो दिदी, दिदी लभ you है।
कोदिन दिजु
तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको हौसलाले हामीले यो सबै सफल गर्न सक्यौँ। प्रचण्ड दाईले त झन् अब भनौँ न प्रचण्ड, अनु, सोहम दाईहरू त उता हुनुहुन्थ्यो नि त हामीसँगै पनि। सो त्यतिखेर यस्तो कोअपरेटिभ भइदिनु भयो क्या हाम्रो। ओ my God, यो त एकदमै एकदमै यो पनि त्यही भएको फोटो कल म भन्छु ल यसमा चाहिँ।
अर्को तस्बिर।
यो फोटो कलमा फेरि कस्तो हुँदो रहेछ भने त्यहाँ लिमिटेड पर्सन इन्भाइटेडलाई मात्रै क्या, तपाईँको आर्टिस्ट जो जो छ अनि director, producer,
main producers.
main Producer. त्यहाँ पनि त्यही कि अब अरूहरूको टिम के भन्छ फोटो खिच्यो, पोज दियो, सक्यो, गयो, कस्तो बोरिङ कि। अनि एक यो फेरि हाम्रो फर्स्ट एक्सपिरियन्स भएको भएर पनि अलिकति हामीलाई डर चाहिँ लागिरहेको थियो, ला के बिग्रिने कि भनेर ठ्याक्कै अनुपले है यसमा चाहिँ यो आइडिया चाहिँ अनुपको हो। अनि हामी गीतबाटै सुरु गर्न जानुपर्छ है भनेर भन्यो। अनि ठ्याक्कै यो स्टेज हो भने चाहिँ हामीलाई त्यहाँ एकछिन राख्यो, अनि एकछिनमा हामी त्यो कुरा गर्दा टकटकै उयो गर्ने भने चाहिँ अनि हाम्रो एलिफेन्ट इन the फग भन्ने बित्तिकै ला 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 गर्दै आयौँ। त्यो माहौल त त्यो फोटोग्राफरहरू त्यहाँको जे जति पनि छ नि सबैजना दङ्ग मक्ख के। लास्टमा जाने बेलासम्म उहाँहरूले पछि पो ला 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 ला, हामीले त्यसरी पनि दियौँ क्या, चिनायौँ क्या। ए यो चाहिँ मेरो ऊ बहिनी जापानमा हुनुहुन्छ, मेरो भदैनी पनि देखाउनु त त्यहाँ मेरो जापानमा भएको मेरो फुपूको छोरीको छोरा त्यतिखेर बिदामा आउँदाखेरि मसँग थियो।
ए
अनि कस्तो त्यो मलाई फेरि बच्चाहरू भने चाहिँ एकदमै मनपर्ने, अलवेज एकदमै मेरो मुटुको टुक्राहरू। अनि अर्को कुरा एकछिन एकछिन नै राख्नु, म उसको मम्मीलाई यहीँबाट पनि thank you भन्छु होइन। मलाई उता जाँदाखेरि सपोर्ट गरेको थियो कि, पैसा दिएको थियो कि मलाई जानलाई खर्च ला दिदी भनेर मलाई पैसा पनि पठाइदिएको हो कि उसले।
ए ए
यो बुटोलमा खै समथिङ मैले बिर्सेँ, यो कोभिडको टाइममा होला, 2021मा हो। त्यतिखेर अलिकति ब्युटी प्याजेन्ट गर्ने, यस हाम्रो ट्रान्सहरूको मिस डायमन्डको होला यो। हाम्रो मेरो अलिकति अनुहार मात्रै देखेको चाहिँ Resham Neupane. Hello Resham, love you, miss you. अब भेट्न पाएको छैन छु यहाँ मास्क लगाएको म यो हो।
तपाईँ हुनुहुन्छ कि हुन्न? त्यही तपाईँ होइन, त्यही तपाईँ हो नि, त्यही त भने।
Miss you Resham, see you soon. म परासी के अरे भएर आउँदैछु चाहिँ
के के यो के खास रेस्टुरेन्ट
होइन। त्यो चाहिँ अब खास हामीलाई त्यही त समस्या त्यतिखेर अब होइन, त्यो मिस डायमन्ड भन्ने यो पेजेन्टको लागि हामी तयारीमा थियौँ, त्यसैको प्रि मिटिङमा हो।
काम गर्नुहुन्थ्यो यार रेस्टुरेन्टमा के के हो?
It's diamond.
कहाँ काठमाडौँमा हुन्थ्यो कि उतै?
बुटवल।
होइन, पछाडि यो ऊ जस्तो देखेको भएर म चाहिँ।
त्यो बार चाहिँ ठ्याक्कै त्यो अब मिटिङको लागि कहाँ गर्ने भन्दाखेरि त्यो
मिटिङ कहाँ गर्ने भनेर।
ए ए ओके, ए ओके ओके।
जहाँ हामीलाई ठाउँ दियो त्यहीँ गएर मिटिङ गरेको। मेरो मम्मी, मेरो संसार, मेरो सब थोक।
ओ my God, तपाईँ कस्तो यङ हौ, कहिलेको
यो भर्खर
दुब्ली
दुब्ली थिएँ त्यतिखेर। लभ you mummy, मेरो संसार, मेरो माया, भेट्न नपाएको ठ्याक्कै अहिले नवलपरासी नै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए ओके।
म उता जानको लागि म
अहिले तपाईँको फिल्म नहेरे पनि इन्टरभ्यूहरू, त्यो न्युजहरू त हेर्नुभयो होला नि सबै?
केही हेर्नु भएको छैन। मैले अघि भनेँ नि, म केही हेर्नु भएको छैन।
के पनि हेर्नु भएको छैन?
अनि त्यो कहाँ थाहा, त्यो उहाँलाई केही थाहा छैन।
थाहा नै छैन के भइरहेछ भनेर?
मम्मी म रेड कार्पेट जाँदैछु भन्दाखेरि त के हो त्यो रेड कार्पेट भनेर उहाँलाई केही थाहै छैन कि यो विषयमा। बाहिर चाहिँ जान लागेको, I mean बाहिर जाँदैछु, फ्रान्स जाँदैछु चाहिँ थाहा छ, तर यसरी चाहिँ गर्दैछु उहाँलाई त्यति थाहा छैन।
र मन्त्रीहरूले स्वागत गरेको, यो गरेको, त्यो गरेको पनि कसैले भनेन, सुनाएको छैन?
बुहारीहरूले चाहिँ थाहा पाउनुभयो। अब दिदीले
के छ मन होला नि तपाईँलाई, केही न केही गर्ने मन होला, फिल्म देखाउने मन त होला नि अब आमालाई।
आमालाई त देखाउँछु नि भाइ, ल हेर तिम्रो छोरीले गरेको मेहनत भनेर आफूसँगै राखेर
त्यो चाहिँ मन छ होइन प्रिमियरमै?
गर्न त के गर्न मन छ, तर अब सक्दिनँ सबै कुराहरू। तर फिल्म चाहिँ ल हेर मम्मी तिम्रो छोरीले गरेर देखाए भनेर त्यो चाहिँ गर्न मन छ। यो त 2013-14तिर जब म नवलपरासीमा काम गर्नको लागि गएँ, म चाहिँ एज अ प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्थेँ।
के गर्नुहुन्थ्यो काम?
अनि त्यतिखेर चाहिँ भर्खर म नवलपरासी जाँदाखेरिको त्यतिखेर त यो के भन्छ, अहिले सडक विस्तार भएर यो रुखहरू सबै हटिसक्यो, अहिले त यस्तै छ।
तपाईँको पिरती त्यति बेला त्यस्तो हुनुहुन्थ्यो, डिरेक्टर साहबलाई भने।
मेरो पिरती, यङ पिरती, यङ पिरती,
है, राम्रै हुनुहुन्थ्यो, अहिले पनि राम्रै हुनुहुन्छ। Oh my God.
हाम्रो Festival director होइन,
फेस्टिभल डिरेक्टर होइन, जे होस् हाम्रो यो फिचर फिल्मको हेर्ने सबभन्दा टप मोस्ट पोजिसनमा हुने क्रिस्चियन जुन, यति माया गर्नुहुन्छ मलाई उहाँले।
हो या क्रिस्चियन।
हरेकजना छ ब्रुनो भन्ने
क्रिस्चियन जुन,
साउट आउट। उहाँले के भन्नुभयो भने फर्स्ट टाइम भेट्ने बित्तिकै, अविनाश तिम्रो फिल्म हेर्ने बित्तिकै हामी जतिजना त्यहाँ सेलेक्सन कमिटीमा थिए सबैले ओके यस भनेको थियो भनेर फर्स्टमा भेट्ने बित्तिकै भनेको थियो कि उसले।
ए
अनि एकदम उहाँलाई सबै मेन चिज के भन्दाखेरि उहाँहरू चाहिँ होइन यति धेरै त्यो फिल्म लभर हो नि, उहाँलाई सबै देशको फिल्म थाहा छ होला क्या, कहाँ कुन देशमा कस्तो खालको फिल्म भइरहेछ भने त्यति हेर्ने फिल्मको किरा हो।
सबै थाहा छ है। किरा
यो नेपालको टिआइए, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट,
अस्तिको
एयरपोर्टमा दुईजना मन्त्रीहरूले सरकारको तर्फबाट तपाईँहरूलाई स्वागत गर्नुभएको थियो
हजुर, सरकारको तर्फबाट चलचित्र विकास बोर्ड, टुरिज्म बोर्ड,
फिल्मको अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ।
अनि अरू हाम्रो यो अहिले के भन्छ कलाकार सङ्घको अध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, थुप्रो थिए साथीहरू। अब मैले चिनेको चाहिँ
के भन्नु मन्त्रीजीहरूले के भन्नुभयो त्यति बेला? ठ्याक्कै त्यति मात्रै भनिदिनु त, अलिक मेमोरेबल।
एकदम प्राउड मलाई चाहिँ, ल देशको नाम राख्यौ तिमीले। अनि हाम्रो पर्यटन मन्त्रीज्यूले चाहिँ देख्यौ त म कति लक्की छु
खड्ग प्रसाद पौडेल, गणेश पौडेल,
यस गणेश, गणेश मानिने गणेश जी
गणेशजी। अनि हुन पनि हो, उहाँले भन्नुभएको थियो कि ल अविनाश अवार्ड जितेर म एयरपोर्टमा लिन आउँछु भनेर भन्नुभएको थियो
हो।
ए पहिले भन्नुभएको थियो?
पहिले
हामी भेट भएको थियो नि पहिले, जानुभन्दा अगाडि भेट भएको
ए हो र?
सो पहिले
ए पहिले भन्नुभएको थियो।
थियो, पहिले भन्नुभएको थियो।
भन्नुभएको थियो मन्त्रीजीले, एकदम एकदम धेरै धेरै
ए
कला र यो चलचित्र कला चाहिँ एकदमै नजिकबाट बुझ्नु भएको।
धन्यवाद। अनि कस्तो उहाँ राइटर पनि हो नि त, सो बुझ्नुहुन्छ कि
उहाँ राइटरै हो, पोखरामा उहाँ साहित्य प्रेमी नै हो।
यस, साहित्य प्रेमी।
फिल्म प्रेमी। यो चाहिँ 2022मा जब मेरो सर्ट फिल्म लोरीले अवार्ड जितेको थियो, यतापट्टिले चाहिँ पाम डिओर जित्नु भएको थियो भने मैले चाहिँ स्पेसल ज्युरीको स्पेसल मेन्सन जितेको थिएँ।
लोरी
अनि त्यसलाई एकदम फर्स्ट टाइम कानको एक्सपिरियन्स हुन्छ नि, अमेजिङै थियो, अमेजिङै।
एकदम।
त्योभन्दा अहिले जितेको र त्यो जितेको त्योभन्दा अहिले केही फरक महसुस भएको छ?
त्यति बेला चाहिँ
कुन बढी valuable?
First experience for sure, for sure, त्यो बिर्सिनै सक्दिनँ म कहिले पनि। कानमा हुन्छ नि पहिलोपटक स्पेसल मेन्सन, अनि सबैजना यति माया गरिदिनु भएको थियो।
पहिलोपटक स्पेसल मेन्सन होइन? तपाईँले त अब कानमा जितेको जिते जस्तो पो भयो त।
ए यो लोरी बनाउने क्रममा मैले एक्टरसँग इन्टरेक्ट गर्दै थिएँ, रुखको तल बसेर बुढा
नन एक्टरै होइन उहाँ पनि त्यति बेला।
अनि यो कसरी गर्ने त्यो सिनको बारेमा सम्झाइरहेको थिएँ। त्यो क्रममा एकदम होइन न, रुख पनि बुढो छ, उहाँ पनि बुढो हुनुहुन्छ।
कथाहरू चाहिँ तपाईँले बढी मधेसबाटै ल्याइरहेको जस्तो देखिन्छ।
म मेरो घर मधेसमा हो नि, मेरो घर भैरवातिर हो, तर अब बच्चादेखि नै यहीँ बस्यो। तर त्यति बेला म यहाँ पढ्दाखेरि चाहिँ 2 महिनाको त्यति बेला मिन 50 बिदा भनेर हुन्थ्यो। मेरो बुवा चाहिँ उतै बस्नुहुन्थ्यो, अनि त्यति बेला चाहिँ जान्थेँ। अनि यसो कस्तो त्यो न त्यही होला कनेक्सन।
कनेक्ट भएको होला कि। यस
यो चाहिँ 2018मा बुसानमा मेरो फिल्म तट्टिनीको रेड कार्पेटको ऊ हो। उताको चाहिँ वेरा मेरो प्रड्युसर, तर ऊ म्यानमारको हो। अनि उसले ऊ र म चाहिँ त्यहाँ पार्टिसिपेट गर्न गएको थिएँ। अनि यो पनि क्लोजिङ सेरेमनी मैले कसलाई देखेर यस्तो आइ गर्न लागेको थिएँ, त्यति बेला फोटो खिचे, एकदम रमाइलो क्षण थियो यो पनि बुसानमा।
बुसानमा,
हामीलाई यो फिल्म पनि बुसानमा इन्भाइट गरेको छ, हामी त्यसरी जानुपर्छ।
हो, वा
ए बुसानमा पनि इन्भाइट भएको छ?
धेरैवटा फेस्टिभलमा भएको छ।
ए
एउटा बुसानले पनि त्यति बेला नै बुसानको प्रोग्रामर त पुष्पा त मिल्ने साथी भएको थियो नि एकदम।
ए हो, प्रोग्राममा पाक्सिन कस्तो राम्रो त्यो मान्छे त, ओ my God, मनमा यति त्यो उसको त्यो बोली नै मिठो क्या।
ल तपाईँहरूलाई अब घुमेको घुमै भयो तपाईँ।
विदेशी भए पनि ल्याङ्ग्वेज मिलाएको छैन कि, तर भावना कस्तो मिल्ने कि। मसँग अर्को एकजना ब्राजिलियन दिदी, ताती दिदी भन्ने होइन, प्रड्युसरै हुनुहुन्छ ताटियाना, भाषा मिल्दैन तर भावना कस्तो मिल्ने कि।
हाम्रो प्रड्युसर को प्रड्युसर ताटियाना,
त्यो दिदीको त्यो जुन उहाँको विषयमा मैले लेखेको पनि थिएँ, उहाँको विषयमा र एकजना हाम्रो जर्मनको एडिटर हुनुहुन्छ प्यारिस भन्ने। यो कानको होल जर्नीमा मैले यो तिनजना व्यक्तिहरूको कस्तो मजाको कि, मैले भने नि ल्याङ्ग्वेज मिलेन कि, हाम्रो मिल्दैन, उनीहरूको पनि आफ्नै मौलिकता होइन, हाम्रो आफ्नै मौलिकता, तर पनि
एकजना कोरियन बोल्छ, एकजना ब्राजिलियन बोल्छ, एकजना जर्मन बोल्छ, नेपाली बोल्छ,
बोल्छ, जर्मन बोल्छ, अनि हामी नेपाली बोल्छौँ। अब हेर्नु त
सबैको इङ्ग्लिस टुटाफुटा हुन्छ।
टुटाफुटा हो, तर पनि कस्तो कनेक्ट भएको।
यस, मन मन
मलाई त त्यो तातियाना दिदी अनि प्यारिस, ओ my God, अनि हाम्रो यो अहिले भर्खर भनेको यो के अरे उसको नाम के लिङले पाक्सुङ,
पाकसुङ हो, पाकसुङ हो।
सबैभन्दा बढी चाहिँ मैले पाक्सुङसँग इन्जोय गरेँ क्या। यति हँसाउने, यति रमाइलो गर्ने। अब भुटान गयो भने त अभियसली म त उसँग त एकदमै हरेक टाइम म उसैसँग चप्किन्छु होला अब, किन भन्दा वा
यो चाहिँ 2016-17तिर लोकार्नो भन्ने एउटा फेस्टिभल छ युरोप स्विजरल्यान्डको।
हो, स्विजरल्यान्ड।
अनि त्यहाँ चाहिँ मैले मेरो एउटा प्रोजेक्ट डेभलप गरिरहेको थिएँ, त्यो पिच गर्न गएको थिएँ त्यहाँ। त्यो प्रोजेक्ट चाहिँ बनेन।
ह्यान्डसम
त्यति बेला कपाल थियो, अहिले कपाल छैन।
ह्यान्डसम
ह्यान्डसम अहिले पनि छैन। सो त्यति बेलाको
फिल्म खेल्नु भन्नु पऱ्यो डेढ साहबलाई।
सो एकदम यो त्यति बेला मेरो प्रड्युसर आरके थियो, अनि एउटा प्रोजेक्ट डेभलप गरिरहेको थियो। त्यो प्रोजेक्ट चाहिँ भएन केही कारणवश।
त्यस इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ तपाईँको यो आउजाउ चाहिँ अलिक पुरानै हो।
हजुर, मेरो फर्स्ट फिल्म सर्ट फिल्म नै 2011मा बुसानमा सेलेक्ट भएको थियो। त्यहाँदेखि अनि मैले हाइवे लेखेँ, त्यो पनि फर्स्ट टाइम बर्लिनमा सेलेक्ट भयो। कालो पोथी यता भेनिसमा भयो, हुन्छ नि यो त्यो चाहिँ एकदम
तपाईँले लेखेको फिल्महरू त प्रायः अब हाइवे दीपक रौनियार, कालोपोथी मिनभाम,
साम्बाला मिनमा यसरी यसरी त्यो भइरहेको थियो। ए यो चाहिँ हामीले यहाँ एउटा सर्ट फिल्म फेस्टिभल गर्थ्यौँ एकादेशमा भनेर।
एकादेशमा।
त्यसको समापनपछि हामी डिनरको लागि एउटा जापानिज रेस्टुरेन्टमा ठमेलमा हाम्रो टिमसँग गएको थिएँ। त्यही टिमको फोटो, अनुप हो यो, सन्तोष, सुरज र पवन।
यहाँ अनुप, सन्तोष।
सो हामी टिम अहिलेसम्म पनि हामी सँगै काम गर्छौँ।
त्यो एकादेशमा फेस्टिभल अहिले चाहिँ बन्द भयो?
अहिले चाहिँ डिस्कन्टिन्यू गर्यो, किनकि यस्तो गाह्रो भयो, यो यति ठुलो हुँदै गयो फेस्टिभल होइन, अनि त्यो चलाउनै त्यो वर्षको 3-4 महिना त यत्तिकै खाइदिन्थ्यो कि त्यो फेस्टिभलले।
हो।
अनि त्यो 3-4 महिना दिने र म फिल्म मेकर हो, अनि फिल्म बनाउनु छोडेर के गरिरहेको जस्तो मलाई लाग्ने। अरू साथीहरूको पनि आफ्नो रिजन होला छोड्नु, तर त्यस्तै।
अब हामी चाहिँ कार्यक्रमको अन्तिममा पुग्यौँ।
हजुर,
गफगाफ एकदमै लामो भयो, एकदमै रमाइलो पनि भयो।
हजुर, तर एकदमै रमाइलो भयो। हजुर।
अन्तिममा अब कान्समा अवार्ड जितेर आइसकेपछि अन्य फिल्म फेस्टिभलहरूमा पनि तपाईँको फिल्म जाने तयारीमा छ, सँगसँगै नेपालमा पनि थिएट्रिकल रिलिजको तयारीमा छ।
हजुर हजुर
फेस्टिभलमा जितेर आएका फिल्महरूलाई, फेस्टिभलमा अप्रिसिएट भएर आएका फिल्महरूले नेपालको बक्स अफिस मार्केटमा चाहिँ त्यति सुखद व्यापार गरेको उदाहरणहरू छैनन्।
हजुर।
के छ तपाईँको अपेक्षा, के छ अब नेपालमा सार्वजनिक प्रदर्शनमा ल्याउँदै गर्दाखेरि तपाईँको अपेक्षा के छ? नेपाली अडियन्सहरूले चाहिँ विश्वले मन पराइरहेको फिल्म नेपाली अडियन्सहरूले हेरिदिएनन् भने तपाईँको चित्त अब दुख्छ कि दुख्दैन, के छ?
अफकोर्स त दुख्छ यो, किनकि मलाई एकदमै लाग्छ कि धेरैभन्दा धेरै दर्शकले यो फिल्म हेर्नुपर्छ। यो फिल्मको कथावस्तु नै त्यस्तो छ र यो फिल्म बाँकी जुन यो फिल्महरू जुन उसमा फेस्टिभलमा गइरहेको थियो, अलिकति त्योभन्दा अलिकति डिफ्रेन्ट खालको बनाउन ट्राई गरेको थिएँ। डिफ्रेन्ट खालको कुन सेन्समा भन्दाखेरि अलिकति जनर फिल्मको ट्राई गरौँ न, अलिकति अडियन्स इन्गेज भइराखोस् न। प्लस त्यो भनिराख्दाखेरि चाहिँ फेरि मैले मौलिकता चाहिँ छोडिनँ। सो यसमा चाहिँ यो त्यो फेस्टिभल फिल्म र यहाँको कमर्सियल फिल्म यो दुईटा छुट्टा छुट्टै छ नि त। अनि सायद यो दुईटा बिचको एउटा केही एउटा बिचको धार हुन्छ कि भन्ने तरिकाले एउटा नयाँ किसिमको नयाँ हुन्छ नि टेस्ट आउँछ होला। हाम्रो ट्रेलर हेरेर थाहा पाइसक्नुभयो होला, किनकि ट्रेलर जस्तै छ हुन्छ नि हाम्रो फिल्म, त्यस्तो फास्ट पेसको इन्गेजिङ। सो मलाई लाग्छ एकचोटि कोही दर्शक आएर हेर्नुभयो भने नि होइन, फिल्म मजाले हेर्नुहुन्छ कि इन्जोय गरेर एकदम मजाले।
इन्टरटेन गर्नुहुन्छ।
तर इन्टरटेन सँगसँगै हाम्रो जे भन्न खोजेको छ त्यो चाहिँ एकदम सटल रूपले उहाँले लिनुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको के छ भनाइ यसमा? नेपाली अडियन्सले अब त्यता त तपाईँहरूको तारिफ पाउनुभयो, अवार्ड जित्नुभयो, अब त्यस्तो फिल्म नेपालमा रिलिज भइसकेपछि चाहिँ अडियन्सले आएर हेरिदिएनन् भने, सोचे जस्तो अडियन्स आइदिएनन् भने
मलाई विश्वास छ, विश्वास छ।
के आउलान्, के लाग्छ तपाईँलाई?
ट्रेलर अलरेडी इन्टरनेसनली रिलिज भइसकेको छ, त्यसको रिच नै हेर्ने हो भने पनि राम्रो रिच छ, हामीले त्यसलाई राम्रै रूपमा लिएका छौँ। सो त्यस्तै अनि कतिपय भनौँ न मैले उताबाट आइसके पछाडि धेरैजनाको त्यो भनौँ रिभ्यूहरू अनि तपाईँको साथीहरूबाट चाहिँ एकदमै जहिले पनि सोधिने कुरा, नेपालमा हामीले कहिले हेर्न पाउने, नेपालमा हामीले कहिले हेर्न पाउने भनेर चाहिँ तपाईँको हरेक ठाउँको साथीहरूले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। अहिले पनि यहाँ आउनुभन्दा अगाडि पनि त्यो मेसेजहरू आइरहेको थियो। सो त्यो भएको भएर चाहिँ म ढुक्क छु। र एकचोटि हलमा आइसके पछाडि दर्शक साथीहरूले एकदमै मजाले त्यो आनन्दले हेर्न सक्नुहुन्छ र त्यो हेरिसके पछाडि आफ्नो साथीलाई पनि तैँले यो फिल्म चाहिँ हेर्न जानुपर्छ है, तिमीले यो फिल्म चाहिँ हेर्न जानुपर्छ है, तपाईँले यो फिल्म चाहिँ एकचोटि हेर्नै पर्छ, नछुटाउनुहोस् चाहिँ भन्छ, पक्का भन्छ।
अनि तपाईँहरूको साथ पनि चाहिन्छ यो फिल्म रिलिज गर्दा।
त्यो त अभियसली, ओ my God, तपाईँहरूको त एकदमै ठुलो साथ त हामी एकदमै चाहन्छौँ। किन भन्दाखेरि पहिला कुरा त यो छायामा पारिएको मान्छेहरूको कथा हो, वास्तविक जीवनी हो, जुन चाहिँ हामीले अब सबै कुरा तयार भएर हजुरहरूलाई पस्किसकेका छौँ। अब खाने चाहिँ त तपाईँहरूको
फिल्मलाई पनि त्यसै गरी छायामा नपारिदिनुहोस्।
त्यो भन्दा पनि हामीले तपाईँहरूको सामु पस्किसकेका छौँ। अब पस्केको चिज त हजुरहरूले एकचोटि चाखिदिनु पऱ्यो नि, होइन र?
तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। लेट्स टकको टिमलाई धेरै धेरै धन्यवाद। एन्ड यो नेपालखबर.com टिमलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ यो छायामा पारिएको मान्छेहरूको कथालाई अगाडि ल्याइएको छ, त्यसलाई अझ विस्तृत रूपमा यो जर्नीको बारेमा भन्नलाई हामीलाई जुन ठाउँ दिनुभयो र आशा छ यसै गरी हजुरले अब रिलिजको टाइममा पनि सपोर्ट गर्नुहुनेछ, होइन Avinash?
And let's talk again later.
Let's talk again.
Yeah, let's talk again and thank you.
Thank you so much.
Thank you.
नेपालखबर.com।